मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी त्यस्ता दुईजना जोडीसँग संवाद गर्दैछौँ जो व्यावसायिक रूपमा सफल र सँगसँगै असल जोडी पनि हो। दुईजना फरक फरक पृष्ठभूमिका पात्रहरू आजभन्दा 28 वर्ष अगाडि अस्ट्रेलिया पुग्नुभयो। अस्ट्रेलिया पुग्दाका उहाँहरूका सङ्घर्षका कथादेखि लिएर आजका दिनमा सफलताको कथा भन्दा पनि कुम जोडिरहनु भएको छ। लामो यात्रामा मदन कृष्ण श्रेष्ठ होस्, हरिवंश आचार्य होस्, किरण केसी होस् अथवा राजाराम जीहरू हुन्, सबैका जोडीमा उतार चढाव आयो। तर उहाँहरूको यो व्यावसायिक जीवनमा चाहिँ जहाँ द्रव्य केन्द्र हुन्छ तर त्यहाँ उतार आएन, खालि चढाव मात्रै आयो। त्यो पनि एउटा उदाहरणीय जोडी हो। र आज उहाँहरू बद्री अर्यालजी जो एक्सपर्ट ग्रुपको ग्रुप डिरेक्टर हुनुहुन्छ, त्यस्तै सञ्जिव शर्माजी जो एक्सपर्ट ग्रुपको संस्थापक मध्येको एकजना हुनुहुन्छ। अहिले उहाँ व्यवसाय सँगसँगै सामाजिक काममा न्यू वेल्समा अवैतनिक महावाणिज्य दूतका रूपमा समेत कार्यरत हुनुहुन्छ। उद्योग वाणिज्यका विभिन्न सङ्घ संस्थाको पनि प्रत्यक्ष रूपमा अभिभावकत्व ग्रहण गर्नुभएको छ। मानव सेवा आश्रमको अस्ट्रेलिया च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। अब यो 28 दिनको उहाँहरूको मित्रताको सन्दर्भ त छँदैछ र नेपालीहरू अस्ट्रेलियामा पुगेर अस्ट्रेलियामा मात्रै होइन, उहाँहरूले प्रत्यक्ष रूपमै 24वटा मुलुकमा 67वटा कार्यालय विस्तार गर्नुभएको छ र आफ्नो छत्रछायामा प्रत्यक्ष रूपमा आज हामीले संवाद गरेका दिनमा नेपालमा 1400-1500 भन्दा बढी र संसारभरि ती 24वटा देशमा गरेर 5000 भन्दा बढीलाई प्रत्यक्ष रूपमा रोजगार दिनुभएको छ। व्यापारको विविधताका दृष्टिकोणले यो शिक्षाबाट कन्सल्टिङ कलेजहरू हुँदै अहिले स्पट हाइड्रो भन्ने रुकुममा 45 मेगावाटको निर्माणाधीन रहेको छ र केही दिन अगाडि मात्रै एउटा रिजोर्ट सार्वजनिक भएको छ। 5 तारे होटल बनाउने उद्देश्यले राराको मुर्मा टपमा त्यो रिजोर्ट पनि बनिरहेको छ। रियल इस्टेटदेखि लिएर खेलदेखि लिएर सामाजिक उत्तरदायित्वका अनेक काममा उहाँहरूले लगानी गर्नुभएको छ। जो धेरै काममा लगानी गर्छ त्यो त्यति नै सहृदय हुनुपर्छ भन्ने मान्यता हो। सबै त हुँदैनन्, तर तपाईँहरूले कोभिडको कहरका बिचमा उहाँहरूले अस्ट्रेलियामा मात्रै 2,50,000 डलरभन्दा बढी संसारभरका विद्यार्थीहरूलाई योगदान गर्नुभएको थियो। नेपालमा भुइँचालो लगायतका क्षेत्रमा 5 करोडभन्दा बढी सहयोग गर्नुभएको छ। तिनै दुईजना असल व्यवसायी सत्पात्रसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
धन्यवाद।
म बद्रीजीबाटै सुरु गर्छु। सुरुमा 28 वर्ष अगाडि त एउटा ठिटो ठिटो एउटा सपना देख्ने, त्यसरी त्यहाँ पुग्यो। पुगेर पढ्नु त छँदैछ, सँगसँगै टिक्नु पर्यो, के केसम्म गर्नु पर्यो?
अब एज अ एकदम यङ तपाईँले भने जस्तै विद्यार्थी जाँदाखेरि सबै कुरा गर्नु पऱ्यो। अब त्यहाँ आफ्नो टिक्नुको लागि कामको हिसाबमा, पढाइको हिसाबमा होइन, अब कामको हिसाबमा भन्दाखेरि जे जे एभाइलेबल हुन्थ्यो जबहरू त्यो सबै गर्नु पऱ्यो। जस्तै अब रेस्टुरेन्टमा काम गर्नेदेखि लिएर होटलमा काम गर्नेदेखि लिएर इभन ट्याक्सी चलाउनेदेखि लिएर सबै काम गरियो।
त्यो त सिकाउने हो नि त। तपाईँले जति तल भिजेर काम गर्नुभयो त्यति तपाईँ त्यो कामप्रति अथवा श्रमको सम्मान गर्न सिक्नुहुन्छ नि।
एक्ज्याक्टली त्यो मैले किनभने त्यसलाई अहिले हेर्दाखेरि मैले इन्जोय गरेको जस्तो फिल हुन्छ होइन। मैले त्यस्तो काम गर्दा पनि कहिले पनि मैले यस्तो काम गर्नु पऱ्यो भन्ने मलाई कहिले पनि लागेन, किनभने मलाई थाहा थियो मेरो बाटो कता छ भनेर। मलाई केही ठाउँ मात्रै बनाउनु थियो त्यतिखेर र त्यसमा मैले इन्जोय नै गरेर काम गरेँ।
सञ्जीवजीको पनि त्योभन्दा फरक त हुने कुरा भएन।
खासै फरक छैन। मैले सुरु गर्दा एउटा हङ्ग्री ज्याक्स भन्ने एउटा फास्ट फुड चेनमा सुरु गरेको थिएँ र मलाई चाहिँ अझै पनि लाग्छ कि होइन, आफ्नो मैले पनि मेरो बच्चाहरू सायद एउटा 18 वर्षको पुग्दाखेरि मैले फर्स्ट जब एउटा फास्ट फुडमै गराउँछु भन्ने मैले सोचेको कि त्यसले मलाई एकदमै के सिकायो भने एभ्री सेकेन्डको भ्याल्यु सिकायो। किन फास्ट फुड रेस्टुरेन्टहरूमा त्यो खाले कल्चर छ कि एभ्री सेकेन्ड पनि खाली बस्न नपाइने। म चाहिँ फ्रन्टमा काम गर्थेँ सर्भिसमा, बर्गर बनाउने पछाडि हुन्थ्यो भनेपछि इनकेस त्यहाँ क्वाइट हुने बित्तिकै केही न केही अरू काम गर्नुपर्ने हो कि एभ्री सेकेन्डलाई उनीहरूले उहाँहरूले पे गर्नु भएको छ, एभ्री सेकेन्ड एभ्री सेकेन्डको भ्यालु छ भन्ने कुरा मैले लर्न गर्न पाएँ। त्यसपछि यो ट्याक्सी पनि चलाइयो। अब त्यसबाट पनि एउटा टाइमको फ्लेक्सिबिलिटी र एउटा चाहिँ खास बिजनेस सुरु गर्नुपर्छ आफ्नै भन्ने चाहिँ मैले सिकेको ट्याक्सीबाट नै हो। किनकि ट्याक्सी जो ड्राइभर त्यहाँ हुँदाखेरि के चाहिँ राम्रो छ भने आफ्नै वर्किङ our हुन्थ्यो अरूभन्दा, किन त्यो भएपछि आफूले काम गर्न, पढ्न, आफ्नो सबै म्यानेज गर्न पाइयो। जुन बेला गयो त्यो बेलाको मात्रै काम गर्न पाइने एउटा थोरै एउटा बिजनेस कल्चर चाहिँ त्यो मलाई चाहिँ त्यसमा सिकेको जस्तो लाग्छ। त्यसपछि चाहिँ हामी बिजनेस सुरु गरिहाल्यो। अनि धेरै कुराहरू तर त्यो सान्दर्भिक हजुरले उठाउनुभयो के लाग्यो भने काम भने ठुलो सानो केही पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ प्रत्यक्ष रूपले देखेका छौँ र काम भने भोगेका छौँ र त्यस सँगसँगै जाने हो।
भोगेका छौँ।
र एभ्री टाइम चाहिँ के लाग्छ भने कामलाई इन्जोय गर्ने हो, त्यसरी प्रत्येक ठाउँबाट सिक्ने हो र त्यसले लाइफमा स्ट्रङ र एउटा गुड नेटवर्किङ बनाउँछ हजुरको।
अब आज त नेपालको एनओसी लिने उत्तीर्ण +2 मध्ये 50% भन्दा बढी एनओसी लिन्छन्। अब यो देशका लागि विडम्बना होला जे होला, तर अब त्यो भविष्य त्यता देखेपछि के लाग्छ र ती जानेहरूलाई पहिलो र अनिवार्य शर्त चाहिँ के हो भने एउटा श्रमको सम्मान गर्नु पर्यो, दोस्रो समयको चुस्ततालाई ख्याल गर्नु पर्यो, त्यस्तै अरू के के कुरा गर्नु पर्यो।
अब विदेश जाँदाखेरि अब हजुरको एउटा यहाँदेखि प्रिपेयर के हुनु पऱ्यो भने म त्यहाँ कुनै च्यालेन्ज लागि जाँदैछु हो, शून्य सुरु गर्न जाँदैछु।
शून्यबाट सुरु गर्न छ।
म त्यहाँ गएर मेरो लागि चाहिँ म ज्वाइँ भएर जान लागेको होइन, त्यहाँ गएर म जाने बित्तिकै होइन सबै सम्मान हुन्छ भने कि there to make my space भन्ने हिसाबले हामीले प्रिपेयर हुनु पऱ्यो यहाँदेखि नै कि होइन म त्यहाँ जाँदाखेरि मलाई समस्या पर्छ। विद्यार्थी जीवनमा जहिले पनि समस्या पर्छ, यहाँ नेपालमा पनि पर्छ, चाहे युएस जाँदा पनि पर्छ, जानु पर्छ। विद्यार्थी जीवनमा समस्याहरू हुन्छन्, तर त्यो समस्याहरू सँगसँगै जुझ्ने कसरी, जुझ्नलाई स्ट्रेन्थ कहाँबाट लिने, त्यसलाई चाहिँ कसरी नेटवर्क बनाउने र त्यो जुन च्यालेन्जेसहरू छ त्यसलाई अपर्च्युनिटीमा कसरी परिणत गर्ने भन्ने हिसाबले हामीले पहिले नै प्लान गरेर गइयो भने चाहिँ अप्ठ्यारो पर्दैन जस्तो लाग्छ र सरप्राइज पनि भइँदैन जस्तो लाग्छ मलाई।
म थोरै जोड्छु यसमा है सर। त्यो सञ्जय सरले भनिहाल्नुभयो, त्यो चाहँदाखेरिको जुन जे पनि एक्सेप्ट गर्छु भने त्यो त चाहियो नै। अर्को कुरा हामीले देखेको, यदि म प्रत्यक्ष रूपमा त्यसमा काम गरिरहेको हुनाले एउटा चाहिँ कस्तो सङ्गतमा म बस्छु भन्ने कुरा एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई होइन। अनि कहिले चाहिँ के पनि गर्छन् विद्यार्थीहरूले, त्यहाँ गएपछि यताको प्यारेन्ट्सहरूसँग साथीहरूसँग अलिकति कनेक्सन लुज हुने, त्यसले गर्दाखेरि अलिक एक्लोपन हुने, त्यो खालको भन्नु मेरो आफ्नो एडभाइस चाहिँ सकेसम्म अब सबै रेडी भएर जानु परिहाल्यो, जे पनि गर्न रेडी, तर आफ्नो कस्तो सङ्गतसँग म छु र मेरो प्यारेन्ट्स
आधारभूत कुरै आफूले रुम पार्टनर लिँदा को रोजिन्छ त्यहाँदेखि सुरु गर्नु पर्यो।
हो त्यहाँदेखि सुरु हुन्छ, र यहाँको कनेक्सन स्पेसली जसले बढी माया गर्छ, माया प्यारेन्ट्सले गर्छ, उहाँहरूसँग कनेक्सन चाहिँ एकदमै रेगुलर हुनु जरुरी छ।
रेगुलर र त्यहाँ पनि अब जहिले पनि पोजिटिभ बन्च अफ पिपुलहरूसँग चाहिँ सङ्गत गर्नुपर्छ, किनकि जहिले पनि नेगेटिभले जहिले पनि नेगेटिभै ल्याउँछ। अब केही त्यही कुरालाई पनि राम्रो नराम्रो दुवै पक्षले हेर्न सकिन्छ। प्रत्येकलाई पोजिटिभिटी फिल भएको ग्रुपहरूसँग सङ्गत गर्नुभयो, काममा होला, पढाइमा होला, घरमा पार्टनरदेखि हुन्छ, त्यो खाले ग्रुपसँग सङ्गत गऱ्यो भने लाइफमा चाहिँ ऊर्जा आउँछ।
बाहिर गए पछाडि चाहिँ एउटा के त्यस्तो हुन्छ जहाँ त्यो कार्य गर्ने शैली हो कि अथवा श्रमको सम्मान गर्ने समयको चुस्तता हो कि यति बढी खटेको देखिन्छ। मैले अस्ति भर्खरै मात्रै पोर्चुगलदेखि लिएर अस्ट्रियादेखि हङ्गेरीमा थोरै छन् नेपाली, तर असाध्यै मेहनतीहरू छन् होइन। स्लोभाकियामा यहाँ 5जनाले गर्ने काम एकजनाले गरेको देखिन्छ के। त्यो किसिमको गर्ने सामर्थ्य त रहेछ नि हामीसँग, किन बाहिरै जानुपर्ने?
अब मेरो इक्जाम्पल दिन्छु, मैले अस्ट्रेलिया जानुभन्दा अगाडि मैले खाना नै पकाएको थिइनँ कहिले पनि। मलाई त घरमा भाउजूहरू धेरै, दाजुहरू धेरै, तर त्यहाँ गएपछि के चाहिँ एउटा अहिले अघि भने जस्तो टाइमको इम्पोर्टेन्स र टाइमले पे गर्ने इम्पोर्टेन्स, टाइम अनुसारले पे हुन्छ नि त। मैले यति धेरै काम गरेँ यति पैसा कमाउँछु, अथवा मैले यति धेरै टाइम इन्भेस्ट गरेँ भने मलाई यति इन्कम हुन्छ। मेरो विचारमा त्यसले नै ड्राइभ गर्छ लाग्छ मलाई मान्छेलाई होइन। तर यहाँ चाहिँ के छ भने त्यति अब यस्तो सबैलाई नहोला, यहाँ मैले जस्तो इक्जाम्पल यहाँ चाहिँ यति गर्दाखेरि यसको रिटर्न नै यति हुन्छ भने खासै त्यो ग्यारेन्टी नभए हुनाले त्यहाँ चाहिँ त्यो खालको ल मैले यति घन्टा काम गर्दाखेरि यति पैसा आउँछ भन्ने हिसाबले त्यसलाई ड्राइभ गरे।
एउटै कार्यालयमा पनि यहाँ त सरकारी कार्यालय होस् निजीमा होस् जति बढी परिणाम दिए पनि आउने आम्दानी र स्रोत एउटै भइसके पछाडि त ठ्याक्कै कामको परिणामसँग त्यसको प्राप्तिलाई जोड्ने अवस्था आयो भने मात्रै त्यसले उत्पादकत्व बढ्ने हो नि त।
हो।
एक्ज्याक्टली हो, त्यही नै हो, त्यही नै हो हजुर।
त्यसमा थोरै एड गर्न चाहेँ, हजुरको प्रोसेस भयो मेन कुरा, एउटा वर्कको प्रोसेस हुन्छ, त्यो कुरा एकदम इम्पोर्टेन्ट हो। र जस्तो फर इक्जाम्पल मैले अघि इक्जाम्पल दिएँ, मैले जहाँ काम गर्थेँ एउटा होइन हङ्ग्री ज्याक्स बर्गर किङ भनेर पनि चिनिन्छ त्यसलाई चाहिँ संसारभरि। त्यहाँ चाहिँ एउटा प्रोसेस हुन्छ कि हजुरको एउटा पहिले सुरुमा चाहिँ त्यो मासुलाई पकाउने, त्यसपछि एउटाले चाहिँ बर्गर बनाउने, एउटा ग्रुप छुट्टै हुन्छ, अर्को त्यसलाई चाहिँ ऱ्याप गरेर पठाउने, अर्को एउटा टिम हुन्छ, त्यसपछि अर्को टिम चाहिँ अगाडि सर्भ गर्ने हुन्छ। त्यो यति कनेक्टेड हुन्छ कि एउटाले स्लो गरेको खण्डमा अर्कोलाई असर पर्छ, सबैलाई असर पर्छ।
सबै प्रक्रियै बदलिन्छ।
त्यो खाले प्रोसेस, वर्क प्रोसेस त्यो खाले भएको हुँदाखेरि त्यस्तो हामीले क्रिएट गर्न सकियो जहाँ पनि वर्कमा भनेपछि। र इन्टररिलेटेड भइसक्यो वर्क कल्चर र त्यसको स्टेपहरू एकदम क्लियर डिफाइन, यो तपाईँले गर्ने, यो तपाईँको यो रोल हो भनेर क्लियर डेफिनेसन भएपछि आउटकम वाइज चाहिँ राम्रो आउने र जसले भने जस्तै त्यही काम चारजनाले गर्ने काम एकजनाले गर्न सके जस्तो एउटा इफिसियन्सी चाहिँ देखिने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो अनुभवमा चाहिँ।
एक्सपर्ट ग्रुप अब आज त ठुलो साम्राज्य बनिसकेको छ, मैले अघि पनि चर्चा गरेँ। तपाईँले 2003 मा सुरु गर्दा यो चाहिँ एक्लै नभएर साझेदारीमा गर्नुपर्छ र त्यो साझेदारीका लागि मेरा लागि सञ्जीवजी र सञ्जीवजीका लागि बद्रीजी हो भन्ने कहिलेदेखि निर्णय भयो? के निर्णयबाट तपाईँहरूले सुरु गर्नुभयो?
ओके, साझेदारीको हिसाबमा सुरुमा चाहिँ साझेदारी भन्नुलाई चाहिँ एउटा कम्फर्टेबल, आफ्नो मन मिल्ने अथवा कुरा बुझ्ने मान्छे चाहिन्छ, त्यो त बेसिक कुरा नै भइहाल्यो। फर्चुनेटली हामी चाहिँ त्यतिखेर नै चिनिसकेका थियौँ, हामी यहाँ नेपालदेखि चिनेको
तपाईँहरू त 1-2 महिनाको फरकमा जानुभएको रहेछ।
जहाँ हो। अब त्यहाँ गइसके पछाडि एउटा साथीभाइको ह्याङआउट हुने यता होइन, त्यो हिसाबले हामी साथी चिनियो र एकअर्कालाई चिन्दाखेरि चाहिँ अब बिजनेस गर्ने हिसाबमा चाहिँ यत्तिको तिमीलाई पनि त्यस्तो लाग्ला सायद होइन,
हो, डेफिनेटली होइन।
त्यो हिसाबले चाहिँ यतिको कम्फर्टेबल। अब it's not about only money नि त होइन, पैसा त होइन, तर पार्टनर चाहिन्छ भन्ने कुरा त्यसरी भयो। र स्पेसली हाम्रै गरेको काममा चाहिँ अलिकति यो सेन्सिटिभ काम हो हजुरको, किनभने यो मान्छेको जीवनसँग भविष्यसँग जोडिएको काम हो। कहिलेकाहीँ आफूले गरेको डिसिजन, सानो डिसिजनले कति ठुलो प्रभाव पर्छ अरूलाई, राम्रो अथवा नराम्रो, सकेसम्म राम्रो गर्न खोज्ने हो। कहिलेकाहीँ नराम्रो पनि हुन्छ काम गर्दाखेरि।
तपाईँहरूले अहिले प्रत्यक्ष रूपमा त 5000 कर्मचारी छन् होइन, यो विभिन्न देश 24वटा देशबाट अहिलेसम्म कतिलाई सेवा दिनुभयो होला? नराम्रो शब्दमा भन्दा कतिलाई पलायन गराउनु होला भन्नु त त्यो सङ्ख्या कति होला कल्पना गरे जति छ?
पलायन त्यो ठिक छ, 1,50,000, 150,000 चाहिँ हामीले विभिन्न देशबाट, हजुर विभिन्न देशबाट चाहिँ
1,50,000। अनि ती सबैको वर्तमान र भविष्य त जोडियो।
जोडियो। र अघि मैले थिएँ अनि राम्रो हिसाबमा चाहिँ अघि यो सेन्सिटिभ हिसाबमा काम हुने हुनाले चाहिँ कहिले के चाहिन्छ भने पार्टनर चाहिने हिसाबमा चाहिँ मैले गरेको काम राम्रो छ कि छैन अथवा एकजनाले अर्कोलाई हेरिदिनु भयो भने चाहिँ यो बिजनेसमा चाहिँ अलिक गर्न सजिलो हुने हिसाबले चाहिँ मलाई पार्टनर चाहिएको त्यतिखेर। र अघि जुन 1,50,000मा हामीले जति काम गऱ्यौँ, हामीले देखेको अनुसार अब कुनै पनि अब काम गर्दाखेरि म यसो भन्दिनँ कि हामीले गरेको काम 100% नै राम्रो भयो भनेर त म लिन सक्दिनँ, तर सबै राम्रो नै, प्रायः राम्रो नै भएको देखिन्छ।
त्यो साझेदारीको सम्मिलनको सूत्र चाहिँ के रहेछ सञ्जीवजी?
हजुर, निकै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अब हामी दुईटाले पहिले सुरु गर्दाखेरि अब सबभन्दा पहिले त एकअर्कालाई राम्रोसँग चिनेका थियौँ र एउटा केमा भरोसा थियो भने हामी दुवैले पैसाको लागि इमान बेच्दैनौँ भन्ने कुरा। फर्स्ट कुरा पार्टनरसिपमा इम्पोर्टेन्ट के रहेछ, अनेस्टी रहेछ हजुरको। अब अरू बरु केही छैन, काम हाम्रो होला नहोला, यो बिजनेस राम्रो होला किन त्यो बेलामा राम्रो हुन्छ भन्ने थाहा थिएन। अनि सुरुवात हुँदा के छ हजुर, राम्रो होला नहोला, तर हामीमा के थियो स्ट्रङ भने दुःख सुखमा हामी सँगै हुन्छौँ।
सुरुवात गर्दा कहिले थाहा हुन्छ र?
अनि त्यही भएर अर्को जुन काम गरेर त्यो छोडेर गरेको हजुरको न होइन, किनकि यो एउटा किन समुद्रमा हाम फाल्दाखेरि सबै कुरा कपडा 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 शर्तविहीन भएर जानुपर्छ भन्ने हिसाबले हामी त्यसरी गरेर ल हामीले यो टाइम फ्रेममा हामीले गर्ने हो, त्यसपछि फेरि सोचौँला।
शर्तविहीन
अनि एउटा चाहिँ मेन कुरा चाहिँ अनेस्टी हामी बिचमा छ दुवैजनामा, अझैसम्म त्यो कन्टिन्यू जहिले पनि भइरहेको छ हाम्रो। र एउटा ट्रस्ट, किनकि अब हामीले अब भनौँ न हाम्रो अहिले वैवाहिक लाइफ छ, त्योभन्दा अगाडिदेखि चिनेको हुनाले सायद हामी चाहिँ अब आफ्नो लाइफ भन्दा पनि अब अरू हिसाबले नभने कि तर चिनजानको हिसाबले एकअर्कालाई चिनजानको हिसाबले त्यो भएको पहिलेदेखि भएको हुनाले
अर्धाङ्गिनीहरूसँगको सम्बन्ध भन्दा पनि श्रीमतीहरूलाई भन्न नसक्ने भन्न नपर्ने कुराहरू समेत साझेदारी गर्ने।
हो भन्ने हो हजुर। त्यो एकदम एक्ज्याक्टली राइट वर्डमा हजुरले भन्नुभयो। हामीले प्रत्येक कुराहरू सेयर गर्दाखेरि दुःखको कुरा हामी त कति स्ट्रगलबाट पनि गएको छौँ नि त, हामी कुनै बेला दुःखको बेलाको सुखको बेला हामी सँगै छौँ र त्यो मेन इम्पोर्टेन्ट फ्याक्टर्स लाग्छ। हामीले एकअर्कालाई पनि सुरुमा सेलेक्ट गर्दाखेरि अनेस्टी हामी दुइटैमा देखेको हुनाले उहाँले पनि देखेर त्यसपछि चाहिँ हामीले के गर्यो भने काम वर्क डिभिजन पनि गऱ्यो कि एक्सपर्टिज बद्री सरमा एउटा डिफ्रेन्ट एक्सपर्टिज छ, ममा डिफ्रेन्ट एक्सपर्टिज छ र हामीले कहिले पनि के सोचेन भने ओ तपाईँले यो गर्नुभयो मैले यो गरेँ भन्ने सोचेन, कहिले पनि सोचेन कि जहिले पनि हेर्दाखेरि जहिले पनि कम्पनी is first. जुन कम्पनी हामीले इस्टाब्लिस गरेका छौँ त्यो कम्पनी जहिले पनि फर्स्ट र हामीले त्यही कल्चर चाहिँ हामीले अहिले पास अन पनि गरेका छौँ सबैलाई। सबभन्दा पहिले के हो भने कम्पनी भयो, आफ्नो अर्गनाइजेसन भयो भने बल्ल हामी होइन्छ अनि बल्ल आफूलाई सोध्ने हो बल्ल। त्यही भएर कम्पनीको बेस्ट इन्ट्रेस्टमा जे हुन्छ त्यो कहिलेकाहीँ बद्री सरको फेभर नहुन सक्छ मैले गर्दाखेरि डिसिसन गर्दाखेरि भने उहाँले रेस्पेक्ट गर्नुहुन्छ कि होइन यो कम्पनीको बेस्ट इन्ट्रेस्टलाई काम भएको छ भनेपछि that's all good होइन। त्यो खाले हाम्रो छ र हामीले ठुल्ठुलो कारोबारहरू होइन, धेरै ठुल्ठुलो कारोबारहरू होइन अमाउन्टमा भन्दाखेरि धेरै ठुलो होला, त्यो कारोबार चाहिँ हामीले कहिलेकाहीँ चाहिँ होइन यति गर्दाखेरि बद्रीले चाहिँ केही कोही पनि फरक पर्दैन भनेर मैले आफै डिसिसन गरेको हुन्छु, बद्री सरले पनि एक्ज्याक्टली त्यही हिसाबले गर्नुभएको हुन्छ र कति ठुल्ठुलो डिसिसनहरू हो, धेरै कुरामा हामी सँगै बसेर गर्छौँ कति कुराहरू, तर कहिलेकाहीँ चाहिँ एउटा इन्स्टेन्ट डिसिसन चाहिने हुन्छ नि त्यो बेला होइन यतिको लागि चाहिँ मैले सोध्नु पर्दैन भन्ने एउटा जुन छ नि त्यो पछि र उहाँले पनि क्वेसन गर्नु कि होइन यो किन गर्नुभयो भन्ने खालको क्वेसन हुँदैन। त्यो खाले हाम्रो पहिले सुरुदेखि भावनाले त्यसलाई चाहिँ मोमेन्टम चाहिँ हाम्रो त्यो बेलादेखि क्रिएट भयो र अहिलेसम्म त्यही कन्टिन्यू छ।
तपाईँहरूलाई चिन्नेहरूले त केसम्म भन्छन् भने यी दुईजनासँग यदि साझेदारीको कुरा गर्नु छ भने एउटालाई मनायो भने भयो, किनभने यी दुइटै एउटा सिक्काका दुईटा पाटा हुन्, अडेस लाग्ने भित्ता हुन्।
त्यो सायद करेक्ट पनि हो।
एकजनाले गरेको निर्णयमा अर्कोले त्यसलाई नकार्ने, त्यसलाई आलोचना गर्ने भन्दा पनि त्यसलाई अनुमोदन नै बढी गर्छन्, त्यो बुझ्दै नबुझी, किनभने त्यत्रो स्तरको विश्वास छ यी दुईजनामा भन्छन्।
हजुर, अनुमोदन
हो
त्यो उनीहरूको टिप्पणी कस्तो हो?
र एकदम एकदम सही हो।
हो, एकदम सही। तपाईँले अलिक थोरै रिसर्चै गर्नुभएको जस्तो लाग्यो हाम्रो बारेमा होइन।
हजुर,
अहिले जति पनि हामीले कुरा गर्ने अथवा कुनै डिसिजन गर्नेमा, किनभने हामीलाई थाहा छ कि अथवा सञ्जीवले अथवा मैले कुनै डिसिजन गऱ्यो भने त्यहाँ best interest for the company. र मलाई के पनि लाग्छ हुन्छ भने अब म एक महिना हराइरहेको कतै भने सञ्जीवलाई के विश्वास हुन्छ भने पक्कै पनि राम्रै काम भइरहेछ, त्यसमा मलाई केही छैन, त्यो हिसाबले चाहिँ ठिकै हो, के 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 भइरहेको छ त्यहाँ, समथिङ is cooking भने जस्तो।
केही न केही सरप्राइज दिइरहेछ सञ्जीवले।
लाइफमा कहिले काहीँ कसैको अगाडि हुन्छ, कसैको पछाडि हुन्छ, कुनै बेला एउटाले अर्कोलाई पुस गर्ने, कहिले अर्को अर्कोलाई पुस गर्ने, पुल गर्ने, जस्तो तान्दाखेरि किनकि स्पिड कहिले काहीँ फरक सँगै नहुँदा किन दुईवटा पाङ्रा हो होइन, अनि एउटाको स्पिड कहिले कम हुन्छ अर्कोले पुस गर्ने, त्यो हाम्रो भइरहेछ। कुनै बेलामा एउटाले पुस गरिहाल्छ, कहिले अर्को बेला पुस गर्छ।
नेपालमा चाहिँ व्यावसायिक साझेदारीको अभ्यास त्यति मिठो छैन। साझेदार भएका पनि पछि यति निषेधात्मक भएका छन्, त्यो सञ्चार उद्यम होस् कि अरू व्यापारिक प्रतिष्ठानहरू हुन्, अरू एक्लै गएकाहरू सफल हुन्छन्। साझेदारीको चाहिँ त्यो संस्कार नभएर होला। के हो पहिलो र अनिवार्य शर्त? दुवैजनाको अनुभव सुनौ न।
मेरो विचारमा ठिकै छ, गुड क्वेसन। यो के हुन्छ भने मेरो कम्युनिकेसनको ग्याप जस्तो लाग्छ मलाई चाहिँ, राम्रो अथवा नराम्रो। हामी कहाँ के चलन छ भने नराम्रो कहिले एकदम अप्ठ्यारो कम्युनिकेसन गर्नुपर्ने हुन्छ, एकदम होइन अकवर्ड खालको डिस्कसन पर्न सक्छ नि त, त्यसलाई चाहिँ अभोइड गरिदिने, अब त्यो पछि गरौँला पछि गरौँला त्यसलाई राखिदिने, त्यो एकदमै त्यो पाइलअप भएर जाने अनि एकैचोटि बस हुने टाइपको। हामी चाहिँ त्यो छैन, हामी अब राम्रो होस् अथवा नराम्रो होस् उयो बढाइहाल्ने त्यसलाई हो, एक्ज्याक्टली हो हो हो।
थोरै कसिङ्गर छ भने बढारिहाल्ने, थुप्रिन नदिने, कार्पेट मुनि थिचेर नराख्ने।
हाम्रो कल्चर नेपालमा सब हाम्रो कल्चर चाहिँ राम्रो कुराहरूको कन्भर्सेसनलाई चाहिँ एकदम अगाडि बढाइहाल्ने।
कति राम्ररी सुरु भए हुन्छ तर भोलि भत्ताभुङ्ग। त्यो साझेदारी दाजुभाइकामा होस् अथवा दुइटै एकदमै लगौटिया जस्तो भएर हुर्केका हुन्छन्, पछि श्रीमती आएपछि बिग्रिन्छ, कसैको कसैको सम्पत्ति बढेपछि बिग्रिन्छ, कसैको त्यो ब्रान्ड भ्यालु बढेपछि बिग्रिन्छ।
त्यो कुरा चाहिँ म फेरि जोड्न चाहेँ होइन, अब हामी लक्की भयो भन्नुपर्छ होइन।
मैले यसो भन्दाखेरि मैले दिमागमा ती पात्र र ती संरचना सम्झिरहेको छु, उहाँहरूले पनि सम्झिनु भयो होला, दर्शकलाई पनि थाहा होला।
एक्ज्याक्टली हाम्रो के राम्रो भयो भने हामी जुन साथीभाइमा हुर्क्यौँ नि अस्ट्रेलिया गइसके पछाडि एकदम पोजिटिभमा हामी हुर्किन हामीलाई सौभाग्य मिल्यो र बिहे भइसके पछाडि हाम्रो श्रीमती पनि हामीभन्दा साथीहरू उनीहरू बढी साथी छन् क्या, त्यसले गर्दाखेरि हामीलाई पनि त्यो एउटा सहज वातावरण क्रिएट भइदियो।
वातावरण बच्चाहरूको हजुरको
होइन, श्रीमती नै हो। श्रीमतीहरूको सम्बन्धमा श्रीमानहरू, श्रीमानको सम्बन्धमा श्रीमती नै हो, किनभने त्यो पनि परिवारको झन् सूक्ष्मतम र दीर्घकालीन इकाइ हो। त्यसमा फरक पर्दिने बित्तिकै त फरक परिहाल्छ।
र आफ्नो पर्सेप्सन पनि हो र हामीले सेयर गर्दाखेरि हाम्रो वाइफहरूलाई होइन, हाम्रो अब श्रीमतीलाई चाहिँ हामीले सेयर गर्दाखेरि अलिकति नेगेटिभ कुरा सेयर गऱ्यौँ अथवा यस्तो भयो थोरै अझै कुरा होइन केही भएको छ भन्ने कुरा सेयर गऱ्यौँ भने त्यसले नेगेटिभ जान्छ भने हाम्रो उसलाई काम गर्दा राम्रो नराम्रो जहिले हुन्छ होइन, तर positive vibe were very strong भन्ने खाले भएपछि श्रीमती मात्रै नै संसारको जो पनिले चाहिँ त्यो रेस्पेक्ट गर्छ र त्यसमा फेरि नत्र प्रब्लम के हुन्छ भने घरबाट नभए पनि बाहिर स्पेसली मान्छेहरूले कहिलेकाहीँ त्यो आउँछ अब अलिकति फुटाउरो राज गर्ने, अब त्यो नेगेटिभली भन्दा पनि जेलस रूपले बढी भनौँ न।
फुटाउ र राजगर भन्ने हुन्छ नि।
मैले त अरू हेर्दा कहिलेकाहीँ चाहिँ लाग्दाखेरि यस्तो राम्रो छ भइरहेछ भन्दाखेरि थोरै त्यसमा चाहिँ थोरै प्ले अराउन्ड गर्न खोज्ने तत्त्वहरू अलिकति हुँदाखेरि जुन बेला चाहिँ होइन कति कुरा मलाई भन्न आउनुहुन्छ कति मान्छेहरू बद्रीको बारेमा, तर मलाई के थाहा छ म एक कानले उडाइदिन्छु, यो छैन छैन, I know Badri more than you होइन। त्यो कुरालाई म त्यो हिसाबले चाहिँ सोच्छु भने बद्री सरले पनि एक्ज्याक्टली सेम सिनारीले सोच्नु भएको हुनाले त्यसले चाहिँ यो पार्टनरसिपको मजा अर्कै छ। अघि हजुरले क्वेसनलाई मैले थोरै त्यसमा स्पष्ट गराउन चाहेँ। हो, हजुरले भन्नुभयो ठिक हो, पार्टनरसिपहरू धेरै सक्सेसफुल कम हुन्छन्, तर सक्सेसफुल पार्टनर छ भने त्यो काम अझ राम्रो 2 + 2 गरेर हामीले 5 बनाउँछौँ, एटलिस्ट 2 + 2 गरेर 5 बनाउन
सङ्घर्षमा सँगै हुन्छन्, तर त्यो सफलता चाख्ने बेलामा चाहिँ उनीहरू हुँदैनन् क्या।
हो।
अनफर्चुनेटली
सानो इकाइ भन्नु न, अब अस्ति भर्खर पूर्णबहादुरको सारङ्गी नेपालमा ब्लकबस्टर भयो नि, त्यो उनीहरूले खुसियाली आत्मसात गर्ने बेलामा निर्माताहरूमध्ये सबैजना हुनै सकेनन् भनेको मैले पछिल्लो उदाहरण दिएको। नेपालको सबभन्दा प्रतिष्ठित मध्येको सञ्चार उद्यमी के अरे हाम्रो हेमराज गेवाली र कैलाश सिरोहियाहरू अहिले पछिमा पानी 12 अर्ब छोराहरूकै पुस्तामा, जबकि उहाँहरू एउटै भाँडामा पकाएको भात खाने, एउटै थालमा खाना खाने स्तरको हुनुहुन्थ्यो। त्यो भनेको मैले केही केही उदाहरण दिन खोजेँ।
ठिक छ, यसमा के जस्तो लाग्छ मलाई मेरो आफ्नो चाहिँ अब तपाईँसँग ल अहिले तपाईँसँग अरबौँ सम्पत्ति भयो अरे, अहिले बाहिर निस्किँदाखेरि तपाईँलाई लोटी लगाइरहेको छ अरे, बाहिर ट्रकै लिएर पैसा लिन आइसक्यो भने पनि तपाईँले साँझ बसेर खाने त त्यही होला होइन, अथवा कसैले एकदम राम्रो ड्रिङ्क्स गर्छ भने उसले अलिक महँगो ड्रिङ्क्स खाने होला होइन, खाने त ड्रिङ्क्सै हो, अथवा कुनै खानेकुरा भयो भनौँ न कतै घुम्न जाने, त्यो हिसाबले त्यो आफ्नो इच्छा के हो र मेरो प्रायोरिटी के हो भन्ने कुरामा मान्छेले थोरै विचार गर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ नि, त्यो मान्छेसँग त्यो नहोला।
सिद्धार्थ ग्रुपकै दाजुभाइहरूमा साझेदारीमा निषेधात्मक छ।
र सबैजना संसारमा केही न केही गर्ने भनेर आओ होइन र त, कसैले बढी गर्छ कसैले कम गर्छ,
कसैले आफूले गर्ने कुराको भ्यू पाउँछ र त्यसमा तरक्की गर्छ, कसैले भ्यू नै पाउँदैन अनि त्यहीँनिर
अगाडि जान्छ, पाउँदैन, त्यही रुमुलेर भन्छ।
हो। तर
चक्रव्यूहमा परिरहन्छ अभिमन्यु जस्तो।
इन रियालिटी पार्टनरसिप भनेको यदि सक्सेसफुल जस्तै हाम्रो भनौँ न हस्बेन्ड वाइफको पार्टनरसिप भएर अरू परिवार हुन्छ होइन, दुईजना मात्रै हुँदैन नि त। एक्ज्याक्टली हाम्रो अरू पार्टनरसिपमा पनि राम्रो एउटा सिनर्जी क्रिएट हुन्छ हजुरको, किन दुइटैको आइडिया चाहिँ यदि मर्ज भएर नयाँ आइडिया निस्किन्छ नि, त्यही भएर छुट्टै मैले छुट्टै बद्रीले छुट्टै गरेर सायद हामी यो स्टेजमा आउँदै आउँथेनौँ होला। हामी दुईजनाको सिनर्जी भएर त्यही अघि मैले भने अझ 2 + 2 गरेर 4 होइन कि 5 बनाउन सक्यो पार्टनरसिप, बल्ल अझ 5 हुन्छ कि 6 हुन्छ कि 7 हुन्छ, त्यो त आफ्नो ठाउँमा हो, एटलिस्ट 5 हुनु पऱ्यो। त्यो सिनर्जी क्रिएट गर्नको लागि चाहिँ पार्टनरसिप चाहिन्छ र पार्टनरसिपमा चाहिँ हाम्रो धेरै हल्का पनि हुन्छ, कति कुराहरू सेयर गर्नुपर्छ, कति दुःखको बेला कुराहरू सेयर गर्दा हल्का हुन्छ, सुखको बेला त इन्जोय गर्ने एउटा ठाउँ पनि साथी पनि चाहियो नि र आफूले मात्रै खुसी भएर केही छैन, आखिर संसारमा एक दिन त माथि जानु नै छ। त्यही भएर प्रत्येक कुरालाई चाहिँ हामीले नर्मलाइज गऱ्यौँ भने चाहिँ पार्टनरसिपमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ हामीले बुझेको अनुभव अनुसारले।
मैले यही कुरालाई किन जोड गरे भने नि, अहिले पनि धेरै साझेदारमा हुनुहुन्छ, खटपटका बिचमा पनि तानिएर गिजोलिएर अगाडि बढिरहनु भएको छ। त्यसैले सकेसम्म त्यो गिजोलिने अवस्था आयो भने त्यति बेलै फुकाइहाल्नुहोस्, त्यसलाई झन् कचल्ट्याएर एकदमै कसेर नराख्नुहोस्।
हो, मैले अघि भने नि सर, सकेसम्म त्यो अक्वर्ड खालको कम केही छ समस्या छ भने त्यसलाई कम्युनिकेसनमा ल्याइहाल्नुहोस्, किनभने त्यसलाई त त्यो पाइलअप गरेर राख्दाखेरि त त्यो त आफूलाई नै थिचिदिन्छ त्यसले पछि गएर। कुनै समस्या छ भने हुन्छ पार्टनरसिपमा हामी पनि कहिलेकाहीँ
बुदागत रूपमा भन्दा के रहेछ भने एउटा एकअर्का बिचको विश्वास, अर्को पारदर्शिता, जुनसुकै कुराको पारदर्शिता हुनु पर्यो, त्यो आर्थिक उपार्जनसँग जोडिएको विषयमा त झन् पारदर्शिता महत्त्वपूर्ण कुरा हुन्छ। तेस्रो चाहिँ आत्मसम्मान पनि हुनु पर्यो। चौथो, तेस्रो पक्षबाट आएका कुराभन्दा प्रारम्भिक कुरालाई नै सबभन्दा विश्वसनीय मान्नु पर्यो। एकअर्कालाई बढी चिनेको छ, तेस्रो पक्षले त अरू थोरा गर्न सक्छन्, तर ती कुराहरूलाई व्यवस्था गरेर प्रत्यक्ष रूपमा आफू आफू बिचमा संवाद गर्ने र जति फैलिँदै जान्छ त्यो फैलिनुका पछाडि त्यो मेरो मात्रै होइन उसको पनि जित हो भन्ने कतिपय निर्णय आफूले गर्ने स्वायत्तता राख्ने र त्यो निर्णयलाई चाहिँ उसले एकलव्य ढङ्गबाट गरो भन्दा पनि मेरो साझेदारीले अनुमोदन पायो भन्ने
हो,
हो ए हो, यसमा फेरि जोड्न चाहे हामी कस्तो मलाई अब फिलिङ हुन्थ्यो पहिला पहिला अब सुरु सुरुमा हाम्रो पार्टनरसिप गर्दाखेरि भने कुनै इभेन्टमा गयो के भने बरु मलाई एकछिन पछि बोलाइदिए पनि हुन्थ्यो, पहिला सन्जीवलाई बोलाइ त्यो फेरि के भने त्यो खालकोले के कसैलाई त्यो श्रद्धा पनि भयो, त्यो एउटा श्रद्धा त भइहाल्यो।
त्यति कुरा भयो भने त श्रद्धा।
अर्को फेरि कुनै हिसाबले कसैले झुकिएर अथवा के भएर के हामीसँग के अहिले त हामी त्यो खालको भन्दा धेरै माथि गइसक्यौँ, त्यो त छैन, तर त्यो सुरु सुरुको दिनहरूमा
अब यो संवाद पछाडि त झन् यिनीहरूलाई त ढुङ्गा त के फुल मात्रै हान्नुपर्ने रहेछ भन्ने हुन्छ नि यिनीहरूको सम्बन्धलाई चाहिँ।
त्यसकारण त्यो कुरा चाहिँ अलिकति अब के भन्छ यसलाई उदारनेस भनौँ न, अब यो मलाई नै चाहिन्छ मलाई नै हो भन्ने खालकोबाट थोरै बाहिर निस्किने बित्तिकै त्यति समस्या हुँदैन।
त्यो एउटा लेभल क्रस गर्नसम्म मान्छेलाई अलिकति थोरै अन्डरस्ट्यान्डिङको पाटो होला, तर हामीलाई त हामीले पहिलेदेखि राम्रो चिनिरहेको हुनाले हामीले त्यो लेभलको भएको हुनाले सजिलो भयो, हामीलाई सजिलो भयो।
तर हामी लक्की पनि भयो जस्तो लाग्छ मलाई। लक्की पनि किन सोच भने हामीले दुःख पनि सँगै गऱ्यौँ, हामीलाई के थियो नि त्यो दुःखबाट निस्किनु थियो, दिनको दुःख हामीले अघि भन्यो नि मैले विभिन्न तरिकाका कामहरू र हामी त्यो कुरा सेयर पनि गर्थ्यौँ। कहिले कहिले सुत्न पुरै पाइन्थेन, कहिले अब युनिभर्सिटीको यो असाइनमेन्ट ड्यु हुन्थ्यो, अब काम गर्नु परिरहेको छ, त्यो खालको दुःखबाट, त्यो दुःखबाट हामीले सुरु गरिसके पछाडि त्यो दुःखले पनि हामीलाई चाहिँ यो अलिक म्याच्योर्ड हुनलाई इन टर्म्स अफ हाम्रो यो पार्ट म्याच्योर त्यसले पनि सहयोग गरे जस्तो लाग्छ। र प्लस अघि मैले भने जस्तो हाम्रो सराउन्डिङ पनि एकदमै राम्रो भएको हुनाले।
यो कसरी फैलिनु भयो त? त्यो त्यति बेलाको अङ्कुरण चाहिँ यत्र 5000 कर्मचारीसँग, 24 देशसँग, 67वटा शाखासम्म, यसको संक्षेपमा सुनौ न, कसरी गर्नु?
सुरुमा त हामीले अस्ट्रेलियाबाटै सुरु गऱ्यौँ होइन, त्यहाँबाट त्यसपछि तर हामी एकदम प्रोग्रेसिभ दिमाग उसको सञ्जीवको र मेरो प्रोग्रेसिभ, हामी रोकिँदैनौँ। यो नभए हामीले आज पनि हामी कुरा गर्दाखेरि के नयाँ नै कुरा गरौँ भन्ने भएर हुन्छ, कुनै कुरा अगाडि बढ्छ कुनै बढ्दैन। त्यो प्रोग्रेसिभ नेचरले गर्दाखेरि भएको जस्तो लाग्छ मलाई चाहिँ। हामी अस्ट्रेलिया पछि नेपालमा, पहिला अस्ट्रेलियामा खोल्यौँ, नेपालमा खोल्यौँ। त्यसपछि के भइदियो भने हामी त्यहाँ अस्ट्रेलियामा चाहिँ धेरै देशका कर्मचारीहरू हामी कहाँ काम गर्नुभयो र हाम्रो काम गराइ देखेर चाहिँ होइन म यो खालको तपाईँहरूको के गर्न मिल्छ, मैले इन्डोनेसियामा के गर्न मिल्छ अथवा मैले बङ्गलादेशमा के गर्न मिल्छ अथवा मेरो ब्राजिलमा के गर्न मिल्छ, सबैतिर छ हजुर।
दक्षिण एसियामा त पाकिस्तान बाहेक सबैतिर छ होइन?
अनि त्यो यसलाई चाहिँ म यसलाई हाम्रो यो विस्तारलाई चाहिँ म बाई डिमान्ड विस्तार भन्न रुचाउँछु। रादर देन हामीले गएर त्यहाँ गएर खोल्नुभन्दा पनि आउनुहोस् न, तपाईँको यति राम्रो कम्पनी छ, त हामीले पनि सर्भिस पाउन भन्ने हिसाबमा चाहिँ फैलिएको जस्तो मलाई लाग्छ। किनभने जुन स्टाफहरू हामी कहाँ 3, 4, 5 वर्ष काम गर्नु उहाँहरूले नै यति राम्रो ब्रान्ड छ, त्यहाँबाट पनि हामी यस्तो खालको सर्भिस दिन चाहन्छौँ भनेर यसरी चाहिँ हामी गयौँ। र अहिले चाहिँ हामी 24 कन्ट्री तपाईँले भनिसक्नु 67 ब्रान्चेसहरू छ। हामी अब म पुगेको छु, म सबै अफिसमा पुगेको छु।
सबैतिर पुग्नु भएको छ? ए 67वटामै
2-3टा चाहिँ मेरो अहिले रिसेन्ट भएको अफिसमा पुगे जस्तो लाग्दैन मलाई, तर म प्रायः जसो पुगेको छु। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ 2023मा मैले 2,40,000 किलोमिटर प्लेनमा उडिछु र एउटै वर्ष, र 7वटा कन्टिनेन्टमा पुगेछु।
एउटै वर्ष
र अन्तमा अन्टार्क्टिका चाहिँ म बिजनेसको लागि गएको होइन, हामी होलिडेमा गएको हौँ।
मानवविहीन अन्टार्क्टिकामा पनि।
त्योभन्दा पहिलेकोमा हजुर
त्यहाँ यो अन्टार्क्टिकामा पुग्दाखेरि चाहिँ, तर अरू चाहिँ जुन 6वटा थियो नि त्यो चाहिँ बिजनेसको यही बिजनेस एक्सपान्सन कन्फरेन्सहरू त्यसकै दौरानमा मैले किन यो जोडेको भने म एकदम लक्की फिल गर्छु क्या। मलाई यो बिजनेस नभएको भए अथवा मलाई ट्रस्ट गर्ने साथीभाइहरू वरिपरि नभएको भए मलाई यस्तो खालको अपर्च्युनिटी आउँथेन होला। र एउटा पार्ट अफ the opportunity भनौँ न मेरो लाइफको लागि। र 23मा चाहिँ म 7वटा कन्टिनेन्टमा मैले मिलाएर गएको होइन, फेरि यो कोइन्सिडेन्ट हो फेरि एउटै वर्ष।
एउटै वर्षमा हुने चाहिँ
अनि त्यसबाट अब व्यापारको विविधता भएर पछिल्लो समय त तपाईँहरूले हस्पिटालिटी टुरिज्ममा पनि हात हाल्नु भएको छ होइन? रारा रिजोर्ट, अब त्यसको योजना त 5 तारे बन्ने छ, बनिसक्दा 4 हुन्छ कि के हुन्छ होइन? ती विस्तार चाहिँ त्यसबाट अब बिस्तारै बाहिर आउनुपर्छ भन्ने लागेर हो।
होइन, हामीलाई चाहिँ अलिकति डाइभर्सिटी एकदम इम्पोर्टेन्ट कुरा हो बिजनेसमा। अब हामीले यसमा एउटा नेचुरल ग्रोथ पनि भइरहेछ र अघि बद्री सरले भनिहाल्नुभयो, हामीले एउटा ग्रोथ चाहिँ हामी धेरै महत्त्वाकाङ्क्षी पनि छैनौँ, एउटा सस्टेनेबल ग्रोथ हुनुपर्छ भन्ने मान्यता छ। किनकि हामी हजुरको पहिलेदेखि सुरु गर्दाखेरि हजुर अति अति आकाङ्क्षा छैन हजुर, हो होइन, डेफिनेटली सरी त्यसलाई फेरि फेरि रिफ्रेम गर्न चाहन्छु।
महत्त्वाकांक्षा बेगर त हुँदैन, अति आकांक्षा चाहिँ छैन होला। महत्त्वाकांक्षा नभए भए त ती चित्त बुझाइहालिन्थ्यो नि।
होइन, एकदमै हुन्छ एउटा पुरै नै सोध्ने होइन, एउटा चाहिँ सस्टेनेबल ग्रोथको एउटा हाम्रो मेन्टालिटी छ, हाम्रो चाहिँ सोच चाहिँ हाम्रो त्यो सोच छ। किनकि एउटा ग्रोथ सबैतिर हाल्दाखेरि फेरि कतैतिर हुँदैन, फेरि झन् स्ट्रेस मात्रै बढी हुन्छ भन्ने लाग्छ। त्यही भएर पहिले हामी एजुकेसनमा मात्रै फोकस थियौँ, हामी धेरै वर्ष चाहिँ हामी एजुकेसनमा फोकस थियौँ। हामी दुवैजनाले मात्रै एक्सपर्ट एजुकेसन जुन बेला हुँदाखेरि त्यसमा चाहिँ हामी थियौँ। त्यसपछि अलिकति थोरै हाम्रो चाहिँ एजुकेसन सेक्टरमा चाहिँ थोरै म अलिकति ल है त्यो यता पनि सपोर्ट गर्दै तर म एजुकेसन प्रोभाइडर साइडतिर अलिकति फोकस भयो होइन। हाम्रो चाहिँ कलेजहरू होइन, शिक्षा क्षेत्रमा अरू कलेजहरू थियौँ हजुर, अस्ट्रेलियामा 4वटा कलेज र अराउन्ड 11वटा होइन क्याम्पसेसहरू छ।
4वटा कलेज छ होइन अस्ट्रेलियामा।
त्यतातिर फेरि सेक्टर ग्रोथ भयो। त्यसपछि त्यो सँगसँगै फेरि हामीले चाहिँ एउटा हाइड्रो, अब नेपालमा पनि के गर्नुपर्छ भन्ने जुन एउटा उद्यमी हिसाबले र नेपालप्रति माया र इन्भेस्टमेन्ट हिसाबले पनि होइन हामीले सोद्धाखेरि ल नेपालमा इन्भेस्ट गरौँ, एउटा अलिकति सजिलो प्रोसेस र सजिलो होइन भनेको हाइड्रो लाग्यो हामीलाई चाहिँ हेर्दाखेरि, किनकि एउटा हेर्दा धेरै पिपल म्यानेज गर्नु नपर्ने हिसाबले एक्सपर्ट हाइड्रो भनेर हाइड्रोबाट हामीले सुरु गऱ्यौँ। अहिले चाहिँ फाइनेन्सियल क्लोजको स्टेजमा छ त्यो होइन, अलिक अगाडि बढ्दैछ। स्टेज 1देखि सुरु गरेको हामीले त्यो बिचमा पिपिएको कारण ढिलो भएको थियो। त्यसपछि फेरि अब अहिले चाहिँ हस्पिटालिटी चाहिँ हामीले सुरु गर्न चाहिँ एउटा पिपिएलमा चाहिँ एउटा क्रिकेट लिग थियो। हामीले एक्सपर्ट चाहिँ नेपाली क्रिकेटसँग पहिलेदेखि नै हामी इन्भल्भ छौँ अलिकति विभिन्न स्तरदेखि। त्यसको एउटा चाहिँ हाम्रो एक्सपर्ट धनगढी ब्लुज भन्ने एउटा टिम थियो। त्यो टिमको हाम्रो झन्डा चाहिँ त्यो रिजनमा गाड्न जाउँ भनेर हामी रारा गएका थियौँ हामी दुईजना। त्यो बेला गएको बेला हामीलाई यस्तो फिल भएको, यस्तो स्वर्गको परी जस्तो ठाउँ, यस्तो सुन्दर ठाउँमा
बस्ने ठाउँै मजाको छैन।
बस्ने ठाउँ मजाको छैन पनि एउटा वर्ड त तपाईँले भन्नुभयो, ठिक छ। तर त्योभन्दा पनि के लाग्यो, त्यहाँको लाइफस्टाइल हेर्दाखेरि यस्तो सुन्दर ठाउँको मान्छेहरू त एकदम वेल अफ हुनुपर्ने हो, यस्तो ठाउँमा बस्न पाउनु नै सौभाग्य हो। तर के कारणले गर्दाखेरि भएन, मेन बुझ्दै जाँदाखेरि एउटा चाहिँ राम्रो होटलहरू नभएको कारणले टुरिस्टहरू आउने, 2-3 घन्टा बस्ने जाने, त्यसले गर्दा के छ भने त्यहाँको कन्ट्रिब्युसन त एकदमै कम भयो, इकोनोमिक कन्ट्रिब्युसन। त्यसलाई चाहिँ गरौँ भनेर हामीले दुई चारले त्यतिखेर सोच्यौँ, हामी फर्किने बित्तिकै सोच्यौँ यस्तो ठाउँमा एउटा हामीले हस्पिटालिटीमा जाने भन्ने कुरा थियो। अनि त्यसपछि त्यसलाई डाइभर्सिफाई गरेर हामीले त्यसमा चाहिँ हामीले गऱ्यौँ। त्यसपछि तुरुन्तै हामीले चाहिँ अब त्यहाँको ल्यान्ड एक्विजिसनदेखि लिएर सबै सुरु गरेर अहिले बल्ल त्यसको मूर्त रूप, बिचमा फेरि कोभिड भयो, अहिले चाहिँ बल्ल मूर्त रूप लिँदैछ। अब शिलान्यास भएर हामी काम सुरु 2 वर्षमा सर
शिलान्यास भएर 2 वर्षमा त सक्ने लक्ष्य राख्नु भएको छैन।
सक्ने लक्ष्य छ, अलिकति टफ चाहिँ छ हजुरको होइन। त्यो अब ठाउँ नै हामीले मलाई अस्ति सोधिरहनु भएको थियो, त्यही तपाईँ फङ्सनमा भन्दै हुन्थ्यो, सर यत्रो लगानी गरेर काठमाडौँमा गरायो भने त 3 वर्ष पैसा कमाउनु थाल्नु थियो, अथवा पोखरामा गरायो भने त चितवनमा गरायो हुन्थ्यो भने हो। उहाँको कुरा ठिक हो, उहाँहरूले माया गरेर भन्नुभयो होला सायद। तर एउटा च्यालेन्ज यो सञ्जय सरले भने जस्तो त्यो ठाउँमा एउटा च्यालेन्ज पनि लिउँ र अलिकति राम्रै खालको त्यो कन्ट्रिब्युसन हुनसक्छ जस्तो लाग्छ त्यो कर्णाली प्रदेशमा, त्यो हिसाबले लागेको। र त्यो ठाउँलाई सकाउनलाई हामीले 2 वर्षको टाइम ल्याएको छौँ र च्यालेन्जहरू केही आइदिएन भने, सबैको सहयोगहरू भयो भने हामी 2 वर्ष सकाउँछौँ।
छिटो, त्योभन्दा छिटो सिद्धाउने
हाम्रो त्योभन्दा अझ चाँडै सकाउने प्लान छ र हामी कुन कन्फिडेन्स छौँ 2 वर्षमा। तर त्यही त हो, तपाईँले बुझिहाल्नुहुन्छ नेपालमा त्यति सजिलो छैन।
होइन, ठिक छ। अहिलेसम्म हामीले एकदम राम्रो सहयोग पाएका छौँ। हामीले विभिन्न सरकारी निकायबाट, त्यहाँको जनप्रतिनिधिहरूबाट र त्यहाँको स्थानीयबाट चाहिँ हामीले अहिले पाएको सहयोग एकदमै होइन अब राम्रो पाएका छौँ। हामीले जुन मान्छेले भन्नुभएको थियो त्योभन्दा पनि एकदम राम्रो पाएका छौँ र हामी भेरी पोजिटिभ छौँ। अब 2 वर्षभित्रमा हामीले सञ्चालनमा ल्याउनेछौँ।
तपाईँले जुन प्रयोजनबाट लगानी गर्नुभयो नि त्यसले यो ब्रह्माण्डीय ऊर्जाले पनि त्यसलाई समर्थन गर्छ भन्नुहुन्छ क्या। तपाईँ खोटसहित होइन, प्रलोभनसहित अनि एकदमै ठुलो आसक्तिसहित गर्नुभयो भने त्यसमा सकस होला, तर श्रद्धा, सद्भाव र सँगसँगै राम्रो लगनशीलता र उद्यमी भए पछाडि त्यो अरू पनि साझेदार भएर आउँछन् के।
एक्ज्याक्टली, हो हामीले त्यही नै रूपमा ल्याएको छौँ।
हो,
एक्ज्याक्टली ठिक छ। हामीले जसरी एउटा स्वच्छ हिसाबले चाहिँ एउटा राम्रो इन्भेस्ट गरौँ र देशलाई र होइन बिजनेस गरेपछि पैसा कमाउनै पर्छ, त्यति गरेर त्यहाँ त्यो लगानी गर्ने त्यो भएन कुरा भएन कि। तर अहिलेसम्मको संसारले भने जस्तो हामीलाई अहिलेसम्मको मान्छेहरूले अलिकति भन्छ नेपालमा टफ छ,
कति लगानीमा हुने हो त्यो?
1 अर्बभन्दा बढी हुन्छ होला सर यसमा।
1.5 अहिलेसम्मको प्रोजेक्सन चाहिँ हाम्रो फर्स्ट स्टेजको कुरा छ हजुरको। हाम्रो जग्गा एक्विजिसनमा अहिले फर्स्ट स्टेज हो, यसमा चाहिँ 1.5।
त्यो चाहिँ सबभन्दा सस्तो पर्ने भयो नि त त्यहाँ भएकोले जग्गा चाहिँ।
हजुर, जग्गा चाहिँ हामीले लकिली त्यो बेला सस्तोमा पायौँ होइन, हामीले त्यस कारणले अलिकति सजिलो भएको छ। अब अहिले चाहिँ त्यसको धेरै नै एक्विजिसन हाई छ र अहिले हामीले फर्स्ट स्टेजमा चाहिँ एउटा चाहिँ हामीले भिलाहरू बनाउँछ, 44 भिलाजहरू छ। त्यो सेकेन्ड स्टेज र थर्ड स्टेज छ हाम्रो। त्यसपछि हामीले चाहिँ अझ भनौँ न एउटा चाहिँ 7 स्टारसम्मको लग्जरी पेन्ट हाउस रिजोर्ट टाइपको हामी बनाउने, जहाँ चाहिँ राइटर, संसारका ठुल्ठुला राइटरहरू आएर उपन्यासहरू लेखुन्, हाम्रो इच्छा त्यो छ। त्यो ठाउँ त्यस्तो छ कि त्यहाँ के गर्दाखेरि कविता नलेख्ने मान्छेले पनि कविता लेख्न सक्छ, किताब नलेख्ने मान्छेले पनि किताब लेख्न सक्छ होइन।
राजा महेन्द्रले चाहिँ राराकी अप्सरा भनेर लेख्या नि।
हो हजुर, हो, त्यो एउटा खुबी भएको ठाउँ छ। त्यही भएर हामीले के प्लान छ भने अब अहिले सेकेन्ड स्टेजदेखि थर्ड स्टेजमा चाहिँ हामी त्यो खाले टुरिज्ममा ट्र्याक गर्छौँ कि जसले गर्दा नेपाल मान्छेलाई यो खाले ठाउँलाई आउनु छ भने 1 महिना आएर बसेर 2 महिना आएर एउटा हलिउडको मुभीको स्क्रिप्ट त्यहाँ आएर बन्नुहोस् होइन, हजुरको मुभीको राइटिङ स्क्रिप्टहरू त्यो खाले किन पिस छ जुन चाहिँ र चाहिँ एउटा चाहिँ नेचुरल ब्युटीदेखि सेरिनिटी छ जुन त्यो चाहिँ हामीले चाहिँ होस् भनेर नेक्स्ट स्टेजमा चाहिँ अझ बिगर ग्रुपहरूसँग लागेर हामीले कर्णाली रिजन होल मात्र होइन कि होल नेपाललाई राराको कारणले चिनाउने हामीले ट्रायल गरेका छौँ। अघि बद्री सरले भन्नुभएको जस्तै हाम्रो लागि चाहिँ अफकोर्स इन्भेस्टमेन्ट हो, रिटर्न चाहिँ हामीले इन्भेस्टरले खोजेकै हुन्छ, तर हामीले छिटो खोजेका छैनौँ। हामीले चाहिँ रिटर्न भनेको मोनिटरी भ्यालु मात्रै होइन कि एउटा आत्मसन्तुष्टि पनि एउटा चाहिँ रिटर्न हो। र हामीलाई त्यो के फिल छ भने त्यो ठाउँमा गएर हामीले यो गर्दाखेरि अलरेडी कर्णालीको त्यो रिजनलाई चाहिँ धेरै सिग्निफिकेन्ट एउटा गेन भइसकेको छ र हामीले त्यहाँको लोकलहरूको जीवनस्तरको लागि थोरै माथि उठाउन सक्यौँ, त्यो कर्णालीमा अरू इन्भेस्टर ल्याउन सक्यौँ, त्यहाँ इन्फ्रास्ट्रक्चरमा हामीले चाहिँ गरेकोबाट गर्न सक्यौँ भने पनि एउटा सिग्निफिकेन्ट गेन हुन्छ। त्यो सँगसँगै इन्भेस्टमेन्ट रिटर्न त छँदैछ, त्यो आउँछ नै, ढिलो नआए पनि छिटो नआए पनि ढिलो आउँछ नि।
एउटा यस्तो समय आउँछ व्यवसाय गरेपछि त्यस पछाडि चाहिँ अब कठिनाइ छैन, अब चाहिँ आनन्दै आनन्द छ, संरचना बनेका छन्, त्यसले काम गर्छ, आफ्नै अटोमेसनमा काम हुन्छ भन्ने दिन आउँछ कि झन् कठिन थपिन्छ?
मैले पहिला त्यस्तै सोच्थेँ टिकाजी, अब एउटा स्टेज गइसकेपछि अटोमेसनमा जान्छ, त्यसपछि मेरो आफ्नो आफ्नो हिसाबले लाइफ आफ्नो कुन इच्छा हुन्छ त्यो गर्न सक्छु, त्यति हुँदो रहन्छ।
त्यस्तो होइन कि अब पहिलाको जस्तो त्यो एकदमै रिगरस हिसाबमा लाग्न पर्ने छ, तर कस्तो एउटा माया हुँदो रहेछ क्या त्यो आफ्नो लगाएको ठाउँहरूमा, त्यो यत्तिकै छोडेर हुने चाहिँ हुँदो रहेछ जस्तो मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ केही न केही हिसाबमा चाहिँ इन्गेज भइरहेको हुन्छ,
स्पेसली आफैले जन्माएको बच्चाको जसरी माया हुन्छ, पछि 18 वर्ष छोराछोरी जुस आफूलाई माया गरेर नभए पनि बाबुआमालाई त माया भइरहेको छ नि त, छोराछोरी चाहे जे सुकै भए पनि त्यो आफैले जन्माएको एउटा चाहिँ स्ट्रक्चरको जहिले पनि के हुँदैछ भने होइन अलिक टाढा भयो भने, जस्तो अहिले मैले भनौँ न एजुकेसन साइडतिर कम हेर्दा हेर्दै पनि माया लगाएर के छ कस्तो छ भन्ने हुन्छ। त्यो खाले फिलिङ चाहिँ जति अटोमेसन भए पनि आउँछ र त्यो जब छोडिन्छ त बिजनेसले डिरेक्सन चेन्ज गर्न थाल्छ, आफ्नो हाम्रो भिजनतिर जाँदैन, आफ्नो भिजनतिर र जुन आफ्नो गोल थियो त्यो डिरेक्सनमा भइराख्नुलाई आफ्नो चाहिँ एउटा कन्ट्रोलको लेभल एउटा आफ्नो ठाउँमा हुन्छ। पहिले एउटा रोल थियो आफ्नो थियो, अब एउटा चाहिँ मोनिटरी मात्रै नभएर अरू कुराले पनि हाम्रो कन्ट्रोल हुन्छ। र त्यो सँगसँगै हामीले हेर्नुपर्ने कुरा के लाग्दो रहेछ भने आफू इन्भल्भ छैन, आफू अवेर छैन भने अब त्यसपछि डिरेक्सन चाहिँ जता पनि जान सक्छ। अनि त्यो हुँदाखेरि हजुर
हरेक पाइलामा चुनौती हुनु पर्यो क्या। हिँड्दा तपाईँका पाइलामा चस चस काँडाले बिज्यो भने पो जीवन छ त, छातीमा फुल परेको दिन त स्वर्गवास भइहालिन्छ।
भइहाल्यो नि हो। त्यस कारण every day is a challenge, every day is opportunity, त्यो हिसाबले नै हामी सोच्छौँ। र एउटा त्यो पनि त्यो भन्दै गर्दाखेरि हामी we enjoy our life होइन, हामी आफ्नो हिसाबले होइन के गर्नुपर्छ हामीलाई थाहा छ, कसरी how you enjoy, त्यो हिसाबले गरिरहेका छौँ। So far we are enjoying होइन, त्यो यो दौरानमा यो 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 रेसमा च्यालेन्जहरू त पक्कै पनि आइरहन्छ होइन,
पहिलेको जस्तो अब पहिले एकदमै रस लाइफ थियो पहिले चाहिँ, अब किनकि सुरुको जुन ग्रोथको स्टेज एकदमै हाई पनि थियो र हामी एकदमै बढी बिजी थियौँ हाम्रो फ्यामिलीदेखि हामीले। र अहिले चाहिँ बिजी त नभए त होइन, तर अब डिफ्रेन्ट लेभलको बिजी छ। र तर हामीले we are enjoying life, हाम्रो फ्यामिली लाइफदेखि साथीभाइको लाइफदेखि सबै ब्यालेन्स गरिरहेको छौँ। र त्यो सँगसँगै चाहिँ अब सोसल वर्कमा इन्भल्भ छौँ, त्यसले पनि अब त्यो खाले पनि इन्भल्भ छ होइन, G2G कामहरू विभिन्न कामहरूमा हामी लागेका छौँ। त्यसले जहाँसम्म लाग्छ एउटा च्यालेन्जेस भने चाहिँ एउटा त्यसलाई चाहिँ त्यसमा रमाउन सक्ने मान्छे हो हामी, त्यस कारण हामी खुसी नै हुन्छ। च्यालेन्जेस भएन भने झन् लाइफ निरस भएको फिल हुन्छ, बोरिङ हुन्छ लाग्छ हजुरको।
बोरिङ हुन्छ होला।
जति चुनौती आयो त्यति अवसर मान्नु पर्यो। र फेरि तपाईँ आर्थिक उपार्जन पनि राम्रो गर्नुहुन्छ, सरकारलाई राजस्व पनि राम्रो तिर्नुहुन्छ, तर सङ्कट परेका बेलामा तपाईँले हृदय फुकाउन सक्नु भएन भने तपाईँको अवस्थितिको अर्थ छैन। कोभिडको बेलामा गर्नुभएको कर्मको नेपालसम्म चर्चा भएको थियो, तपाईँहरूले के के गर्नुभएको थियो, कसरी त्यसलाई तपाईँहरूले आफू यति बेला चाहिँ विलोपीकरण हुने, नेपथ्यमा बस्ने, सुरक्षित हुने भन्ने भन्दा पनि हामी अगाडि बढेर अरूलाई साझेदार गर्ने भन्ने जुन आँट र अठोट लिनुभयो नि, त्यस्तो आत्मविश्वास कसरी पलायो, के के गर्नुभयो?
अब कोभिडमा त सबैजना चपेटामा पऱ्यौँ हामी होइन, सबै संसारै पऱ्यो अब त्यसमा। र विशेष गरेर हामी चाहिँ विद्यार्थीको एरियामा काम गर्ने हुनाले हामीले मात्रै होइन, संसारमा धेरैजनाले यस्तो काम गर्नुभयो, एकदमै उल्लेखनीय कामहरू गर्नुभयो। र हामीले के गर्न सक्छौँ त भन्ने हामीले सल्लाह गर्दाखेरि चाहिँ हामीले विद्यार्थीको सेक्टरमै गर्नुपर्छ भन्ने हामीले एउटा सल्लाह गऱ्यौँ। र त्यतिखेर तपाईँलाई थाहा छ सबै कुराहरू बन्द हुने, काम गर्न जान नपाइने, इभन ग्रोसरी अब यो सपिङ सेन्टरहरू बन्द हुने, ट्राभल गर्न नमिल्ने, युनिभर्सिटीहरू बन्द हुने। त्यतिखेर चाहिँ हामीले के गर्यौँ भने अब एटलिस्ट आएको पैसाहरू त काम नगरेपछि छैन पैसा विद्यार्थीहरूसँग, एटलिस्ट 1-1.5 महिनामा मात्रै उहाँहरूलाई चाहिँ पुस गर्न सक्यो भने चाहिँ then something will happen भन्ने हामीले चाहिँ सोचेर एराउन्ड $250,000 एउटा फन्ड बनायौँ। र प्रत्येक विद्यार्थीहरूलाई जो अस्ट्रेलियामा हुनुहुन्छ हाम्रो थ्रुबाट जानुभएको थियो, उहाँ जानेहरूलाई चाहिँ एकजनालाई चाहिँ पर पर्सन चाहिँ $300 $300 चाहिँ भाउचर, जसले चाहिँ खाद्यान्न किन्न मिलोस्। हामीले चाहिँ एराउन्ड 2 लाख त्यो बाँड्यौँ त्यतिखेर चाहिँ। त्यो एउटा त्यो धेरै चर्चा पायो, तपाईँले भन्नुभयो, तपाईँले भर्खर यहाँ पनि तपाईँले कुरा गर्नुभयो, अस्ट्रेलियामा पनि धेरै एप्रिसिएट गर्नुभयो। र हाम्रो NRN भन्ने संस्था छ, उहाँहरूले धेरै काम गर्नुभयो, त्यो उहाँलाई डिरेक्टली हामीले अराउन्ड $10,000 चाहिँ यो पनि तपाईँले अब उहाँहरूले राम्रै काम गर्नुभयो, त्यसलाई केही सहयोग होस् भनेर उहाँलाई त्यो पनि हामीले गऱ्यौँ।
अरू संस्थाहरू पनि गऱ्यौँ हामीले, अरू टोटल गर्दा 50,000 जति NRN लगायत अरू संस्थाहरू
अरू संस्था पनि गऱ्यौँ हामी 3-4वटा। अनि अर्को हामीले एउटा इन्ट्रेस्टिङ के गर्यौँ भने नेपालमा चाहिँ त्यतिखेर यो नपाउने, के अरे यसलाई के भन्छ, यो कन्सन्ट्रेटर नपाउने एकदमै थियो नेपालमा।
कन्सन्ट्रेट
र हामीले चाइनामा चाहिँ हामी कोअर्डिनेट गरेर, हाम्रो अफिस चाइनामा पनि भएको हुनाले कोअर्डिनेट गरेर चाहिँ हामीले धेरै धेरै यहाँ हस्पिटलहरूमा नेपालमा त्यसलाई पनि हामीले एराउन्ड 50 लाख रुपियाँ बराबरको चाहिँ त्यो गऱ्यौँ। त्यसले नगरे पनि हुन्थ्यो भन्ने मान्छेले होइन, कतिले नगर्दा पनि हुन्छ, कति आफ्नै ज्यान जोगाउनु पनि लागिरहेको थियो, हामी पनि लागिरहेको थियौँ। तर त्यो गर्दाखेरि तपाईँले भने जस्तो अत्यन्त धेरै यो आत्मसन्तुष्टि मिल्दो रहेछ र त्यो गर्ने काम अझ पनि जारी छ। हाम्रो एक्सपर्ट फाउन्डेसन भन्ने हाम्रो एउटा संस्था बनाएको छौँ, जो चाहिँ त्यो नेपालको 72 सालको भूकम्प आएको दिनमा हामीले त्यसलाई इस्टाब्लिस गरेको हौँ। त्यसले विभिन्न कामहरू यस विद्यालय
धन्न तपाईँहरू नेपालमै हुनुहुँदो रहेछ र भूकम्प महसुस गर्नुभयो होइन, अस्ट्रेलियामा चाहिँ हुनुहुन्थ्यो।
होइन, हामी अस्ट्रेलियामा थियौँ। हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ
खेम सर नै उतै
ए,
यहाँ, नेपालको बिजनेस पार्टनर, नेपालको डाइरेक्टर खेम सङ्ग्रौलाजी हुनुहुन्छ। उहाँ चाहिँ हामीले हाम्रो निमन्त्रणामा हामीसँग घुम्दै हुनुहुन्थ्यो र हामी त्यो साँझ चाहिँ हामी बसेर चाहिँ ल के गर्न सकिन्छ भन्दाखेरि हामीले हाम्रो सबै हाम्रो साथीहरूसँग बसेर, हाम्रो बिजनेसको कोर साथीहरूसँग बसेर सल्लाह गरेर तुरुन्त एउटा डिसिसन गरेर हामीले त्यो संस्था अहिले पनि जीवित छ, विभिन्न कामहरू गर्छ यसले, यो सामाजिक कार्यहरू गर्छ यसले।
कर्मका जस र अपजस दुइटै हुन्छन्। नेपालमा अहिले हाम्रा लागि सबैभन्दा ठुलो चुनौती र समस्या भनेको चाहिँ बौद्धिक पलायन। श्रम शक्ति त जान्छ आउँछ, त्यसले विप्रेषणले राष्ट्रिय अर्थतन्त्र पनि धानिएको छ, तर शिक्षाका लागि गएकाहरूमध्ये अहिलेको आँकडाले हेर्ने हो भने 99% झन्डै झन्डै नेपाल फर्किएका छैनन्। त्यस्तो ठिठलाग्दो अवस्थाको तपाईँहरू मसिया भन्नुभएको छ। गौरव त 1,50,000लाई हामीले सेवा गऱ्यौँ भन्नुभएको छ, तर सेवा के गर्नुभएको छ भने त्यो थाथलो छोडेर अर्को देशमा पलायन पनि भएको छ, पैसा पनि लगेको छ र सँगसँगै ऊ नबस्ने गरी उतै बस्छ। त्यसले कर्म त गरियो, फैल्यौँ, तर आत्मग्लानि हुँदैन। सञ्जीवजीबाट पहिले
निकै राम्रो प्रश्न गर्नुभयो। अब हामी आफै पनि एज अ स्टुडेन्ट त्यो बेला फर्किने हिसाबले नै हामीले गएको। हामीले जुन बेला अस्ट्रेलिया गयौँ त्यो बेला माइग्रेसनको यस्तो लहर थिएन, जबकि अस्ट्रेलियामा मात्र जम्मा 500 नेपालीहरू हुन्थ्यो। त्यो बेलामा हामी पढ्नैलाई गएको, पढौँ त्यहाँ होइन, ज्ञान आर्जन गरौँ र फर्केर आएर नेपालमा काम गरौँ भन्ने खाले थियो हाम्रो। अब मैले नेपालको सिस्टमलाई दोष दिन खोजेको होइन, तर थोरै सिनारियो कस्तो बन्दै गऱ्यो भने अब हामीलाई चाहिँ बाहिर गएर पढौँ अलिकति थोरै, अब अलिकति त्यो जस्तो हामीले यहाँ हेर्छौँ पहाडबाट तराई आउने, मधेस आउने, झर्ने, मधेसबाट फेरि काठमाडौँ आउने, जुन यो छ नि एउटा माइग्रेसन क्रम संसारभरि भइराख्ने नै क्रम हो जस्तो लाग्छ मलाई। र म के भन्छु भने नेपालीहरू चाहे अस्ट्रेलिया गएर अथवा जुनसुकै देश गएर बसेपछि त्यसलाई मैले पलायन भन्ने वर्ड चाहिँ अलिक उचित हुँदैन जस्तो लाग्छ, किनकि हो जस्तो हामी पनि ल त्यहाँ हामी पलायन भएका छौँ, उहाँबाट अझै आएर यहाँ जब क्रिएट गरेका छौँ होइन, आफै यहाँ इन्भेस्ट गरिरहेछौँ र नेपालसँग कनेक्ट छौँ, हाम्रो बच्चाहरूलाई पनि कनेक्ट गराउनु अझ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनलाई गर्न काम गरिरहेछौँ, त्यो खाले लेभल हुन्छ। र नेपालमा बसेर र बाहिर बसेर जहाँ बसे पनि नेपाललाई माया गर्ने, नेपालसँग आबद्ध हुने, नेपाली संस्कृति भाषा भूषा बढाएपछि मलाई त्यसले कुनै फरक राख्दैन। हजुरले भने जुन वर्ड थियो जुन चाहिँ अब हाम्रो इन्टेन्सन के हुन्छ, हामी परामर्श दिने मान्छे भावनाले के खालि स्टुडेन्टहरूले चाहिँ आकाङ्क्षा गर्नु आउँछ त्यो अनुसारले हामीसँग परामर्श दिँदाखेरि हामीले तपाईँहरूलाई यो बेस्ट छ, तपाईँको करियरको लागि यो बेस्ट छ, तपाईँको लागि चाहिँ तपाईँको फाइनेन्सियल क्यापासिटी, तपाईँको एजुकेसन होइन जुन डकुमेन्ट्सहरू छ, एउटा क्षमता छ र तपाईँको इन्ट्रेस्ट के छ, त्यसको आधारले तपाईँलाई चाहिँ यो उपयुक्त हुन्छ भनेर दिन्छौँ र त्यस अनुसारले हामीले उहाँहरूलाई सहजीकरण गर्ने हो, डिसिजन उहाँहरूले नै गर्ने कुरा हो। र त्यो सँगसँगै उहाँ जाँदाखेरि हामीले कतिपय एउटा इभेन्टहरू गरेका हुन्छ कि जसले गर्दा नेपाल जस्तो महावीर पुन फाउन्डेसन थ्रु हामीले एकचोटि गरेका थियौँ र हामी एज अ त्यो सोसियल रेस्पोन्सिबिलिटी हो, बिजनेस रेस्पोन्सिबिलिटी वाइज नभए पनि र सोसियल रेस्पोन्सिबिलिटी वाइज चाहिँ होइन जुन देशबाट आउनु भएको छ त्यहाँ पनि केही गरौँ भन्ने वातावरण हामीले सोसल सर्भिस मार्फत विभिन्नबाट हामीले गरिराखेका छौँ। अब हजुरले भने जस्तै थोरै हामीलाई पनि कहिलेकाहीँ फिल हुन्छ, स्पेसली मलाई आफ्नो लाग्छ मेरो होल फ्यामिली चाहिँ अब एउटा ठुलो फ्यामिली छ। अहिले हाम्रो 61जना मेरो फ्यामिलीहरूको मान्छे भन कजनहरू सबै जोड्दाखेरि हामी अस्ट्रेलियामा छौँ। अब होला म पहिले गएको हुनाले दोष दिनुपर्ने ठाउँ मलाई भएको होला, किन मेरो कारणले जानुभएको छ। तर म के कुरा खोज्छु कि we are all happy there, सबै खुसी छौँ, एउटा फ्यामिली छ त्यहाँ, एउटा सानो नेपाल बनाएको छौँ, त्यो पनि एउटा ठाउँ हो। अब हामीले के छ भने केही बुझ्नु पऱ्यो, म दाङको मान्छे काठमाडौँ आए जस्तै काठमाडौँको मान्छे म त्यहाँ गएँ, त्यहाँ पनि म मिनी नेपाल, I'm enjoying नेपालको साइड र नेपाल आउने जाने गर्छु, नेपालमै म इन्जोय गर्छु। You never know होइन, पहिलेको जेनेरेसन देखेको, मलेसियाको जेनेरेसन, इन्डियाको जेनेरेसन, साउथ कोरियाको जेनेरेसन सबै बाहिरबाट फर्केर आएर कति फेरि बढेको छ। I'm sure it will happen to Nepal as well. र हामी के चाहन्छौँ भने अब नेपालमा पनि त्यस्तो खालको आउँछ, छिटै आउँछ। त्यो आइसकेपछि अब त्यत्रो ठुलो डायस्पोराको हाम्रो बस्ने वासस्थान, हाम्रो गुण त यहीँ हो नि। चरा बाहिर जति ठाउँ गएर आए पनि आउने ठाउँ यो हो। यसलाई हामीलाई नेगेटिभ होइन, एउटा चाहिँ ब्रेन ड्रेन होइन कि ब्रेन ग्रेन ठान्नुपर्छ र एउटा चाहिँ हामीले चाहिँ एउटा खुसी भएको ठान्नुपर्छ र एउटा चाहिँ राम्रोसँग सक्सेसफुल भएका जुन नेपालीहरू हुनुहुन्छ बाहिरको सबैजना मिलेर र नेपालमा गर्न सक्ने एउटा क्षमता बनेको छ र सबैजना एउटा चाहिँ वातावरण हाम्रो बनाउनुपर्छ। हामी सबैले बनाउनुहुन्छ, नेताहरूले मात्रै गाली गरेर हुँदैन, हामीले हो, हामी सबैले मिलेर वातावरण बनाउनुपर्छ र हामी सबै फर्केर यही देशमा चाहिँ आफ्नो गुणमा फर्किने दिन आउँछ नि। र त्यो कुरा पनि बनाउनलाई पनि हामी लागिरहेको छौँ। यो विभिन्न इन्भेस्टमेन्ट गर्नु पनि रिजन त्यो कारणले नभए पनि त्यसले पनि एउटा चाहिँ मोटिभेसन र इनोभेसन जुन हामीले गरिरहेको छौँ त्यसबाट चाहिँ थोरै हुन्छ जस्तो लाग्छ। र त्यो आत्मग्लानी त्यति छैन जस्तो पहिले सुरुमा भन्न मान्छेले भन्दा भए पनि, किनकि हामीले के लाग्छ भने हामीले राइट एडभाइस दिएका छौँ र उहाँहरूलाई भनेका छौँ नेपालमा पढ्दै नपढ्नुहोस् भनेर कहिले भनेका छैनौँ, नेपालमा पढ्ने यो छ, तपाईँहरूले बाहिर यो छ भन्ने भनेका छौँ र हामीले गलत नगरेको भने आत्मग्लानी छैन। र त्यो प्रोसेसमा चाहिँ हो अलिकति थोरै आउँदाखेरि केही अरू कठिनाइहरू आए पनि हामी त्यहाँ गए पनि उनीहरूसँग साथ छौँ। उहाँ गइसकेर उहाँ पढ्दाखेरिको समस्या पनि हामी साथ छौँ, त्यहाँबाट फेरि नेपालसँग पनि जोडिरहेको हुनाले हामीलाई त्यो खाले आत्मग्लानी छैन। हजुर।
केही थप्दै हुन्छ बद्रीजी?
थप्ने त सबै सबै नै त्यही नै हो कुरा। तर एउटा कुरा चाहिँ के हो भने संसारमा सबै मान्छेले आफूले जुन काम गरेको छ त्यसलाई चाहिँ इमान्दारिता हिसाबले काम गरिदियो भने चाहिँ समस्या आउँदैन। मैले किन जोड्न खोजेँ भने मैले यो काम गर्दाखेरि मैले इमान्दारिता नगरे भए चाहिँ मलाई आत्मग्लानी हुन्थ्यो होला, तर मेरो आफ्नो दिमागले भएसम्म त्यसलाई चाहिँ मैले 100% त्यसलाई पुरा गरेको छु भन्ने भइसके पछाडि चाहिँ आत्मग्लानी हुँदो रहन्छ। मैले किन जोड्न खोजेँ भने परामर्श दिने कुरामा रायदान अब यस्तो हुन्छ भन्दाखेरि के छ एक्ज्याक्टली, के के फलो गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, अथवा यहाँ बुझ्नुपर्ने कुरा कति छ, त्यहाँ गएपछि के गर्नुपर्छ, गर्दै जाँदाखेरि करियरको पर्सपेक्टिभ के हुन्छ, 4 वर्षपछि के हुन्छ, 6 वर्षपछि, त्यो खालको त क्लियर म्यासेज चाहिँ क्रिएट गरेर त्यसलाई चाहिँ मैले यो आत्मग्लानी भन्दा पनि we are very proud, very proud, किनकि हजारौँ मान्छेहरूको चाहिँ एकदमै प्रोस्परस लाइफ देख्न पाइएको छ। मलाई कति धेरै फोन आउँछ, म्यासेज आउँछ, मैले यस्तो गरेँ आज, तपाईँले मलाई आधी घन्टा कुरा गर्नुभएको थियो त्यो दिनमा, त्यहाँदेखि आई होइन म त्यसलाई फलो गरेँ। त्यसले गर्दा आत्मग्लानी भन्दा पनि एकदम नै धेरै खुसी लाग्छ।
आफूले नगरे भए अर्काले गर्थ्यो, बरु कम्तीमा आफूले व्यावसायिक रूपमा गरिएको छ भनेर सन्तोष लिन सकियो।
गरियो कतिले अब यस्तो अब अरूले गर्नु भन्दा पनि अघि मैले भने नि आफूले गर्ने कुरालाई जस्टिफाई, हजुरले कति राम्रो काम गर्नुहुन्छ एज अ पत्रकार हिसाबमा दिलो ज्यान लिएर मैले पत्रकारिता गर्छु र म प्रपर गर्छु भनेर लाग्नुहुन्छ भने हामीले लिएको जुन व्यवसाय छ, आफ्नो कर्म छ, त्यसलाई पनि 100% निभाउने गर्दाखेरि चाहिँ आत्मग्लानी पनि हुँदो रहेछ।
अब तपाईँ बिस्तारै बिस्तारै व्यवसायबाट सामाजिक सेवा, उपकार र एक प्रकारले उत्तरदायित्व हुँदै राजनीतितर्फको यात्रामा हुनुहुन्छ। राजनीति यस अर्थमा भने कि अस्ट्रेलियाको न्यू साउथ वेल्सको अवैतनिक राजदूत हुनुहुन्छ भने चाहिँ यो बिस्तारै समाजको विस्तार भनेको राजनीति नै हो, त्यसलाई कसरी लिनुभएको छ?
हजुर, निकै राम्रो प्रश्न गर्नुभयो। मसँग राम्रो अहिले जुन सुरुदेखि नै हामीले के छ एउटा B2B, एउटा पहिले जाँदा दुःख गर्यो एउटा चाहिँ होइन, त्यसपछि B2B B2C काम जुन गर्यो, business to business, business to क्लाइन्ट्सहरू काम गर्दै गर्दै एउटा थोरै इच्छा के भएको थियो भने अघि हजुरले भन्नुभयो देशमा पनि केही गरौँ, आफै हुरेको ठाउँमा जन्मेको ठाउँमा केही गरौँ भन्ने त लागिरहेको थियो नि जहिले पनि। र G2G काम गर्नुपर्ने, गर्नको लागि चाहिँ प्लेटफर्म चाहिँदो रहेछ हजुरको। किनकि कति कुराहरूमा के छ भने हामीले एउटा बिजनेसले मात्रै गर्ने, एउटा पर्सनल लेभलमा गर्ने ठाउँ त छँदैछ जुन हामीले इन्भेस्ट गरिरहेछौँ, त्यो सँगसँगै एउटा चाहिँ गभर्मेन्ट लेभलमा काम गर्नलाई चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ यसले दिएको जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो के छ भने मसँग राम्रो यसो सहयोगी बिजनेस पार्टनर हुनुहुन्छ, म यता बिजी हुँदा पनि सपोर्ट गर्नुभएको छ, मेरो लाइफ पार्टनरले पनि मलाई सपोर्ट गर्नुभएको छ, किनकि यो एडिसनल काम हो नि त यो चाहिँ, खास यसबाट चाहिँ केही बेनिफिट नभइकन गर्ने काम हो, अनरेडी रोल हो यो, यसबाट मैले खास बेनिफिट हुने केही हुन्न। त्यो हुँदाहुँदै पनि मलाई खुसी र हाम्रो सबैलाई खुसी एउटा के छ भने होइन यो प्लेटफर्म हो जसले गर्दा नेपाल र अस्ट्रेलिया बिचको दौत्य सम्बन्ध अझ गाढा होस् र नेपालीहरू जुन अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूको लागि समस्या, उहाँहरूको दुःख सुखमा एउटा बाँड्ने एउटा साथी थपियोस् त्यहाँ र उहाँहरूलाई सहयोग गाइडेन्स होस्। यहाँ नेपालीहरूले बिजनेस गर्न खोज्नुहुन्छ अस्ट्रेलियामा अथवा अस्ट्रेलियामा उहाँहरूले नेपाल गर्नु, त्यसको लागि चाहिँ लिएज गर्ने प्लेटफर्म बनोस् र धेरैभन्दा धेरै टुरिस्टहरू यहाँ भित्र आउन सकियोस् र त्यो र त्यहाँ हुने अरू विभिन्न कन्सुलेट अफिसहरूसँग सम्बन्धले गर्दाखेरि नेपाल र अरू संसारभरिका देशहरूसँग सम्बन्ध राम्रो होस् भन्ने खाले एउटा प्लेटफर्म पाएको त्यो एकदमै खुसी लागेको छ। हो त्यो प्लेटफर्मले अलिकति बिजी मलाई पक्कै भएको छु, तर पनि एउटा खुसी के लागेको छ भने अब यसबाट चाहिँ बल्ल जस्टिफाई गरेको छु मैले है, एउटा होइन नेपाल आमाको सपुत भएर जन्मेर विदेश गएर पलायन जे भन्नुभए पनि त्यहाँ गएर पनि नेपालको लागि अझ एउटा चाहिँ प्रत्यक्ष रूपले एउटा गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएर काम गर्न पाइएको छ र त्यो चाहिँ मलाई पर्सनल रूपमा मात्र होइन, मेरो होल इन्टायर टिमहरूको लागि र त्यहाँ नेपालीहरू जुन बसोबास गर्नुभएको छ अस्ट्रेलियामा उहाँहरू सबैको लागि चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्ने अवसर पाएकोमा एकदमै खुसी लागेको छ। म खुसी नै छु।
र यो त तपाईँले भने जस्तो सरकार सरकार बीचको सम्बन्ध र सेतुको कुरा भयो, परोपकारको उपकारको पराकाष्ठा मानव सेवा आश्रम रामजी अधिकारीजीहरूसँग जोडिएर पनि तपाईँहरूले काम
हजुर,
हो हो
गरिरहनु भएको छ होइन?
गरिरहेको छौँ।
हो हो गरिरहेको छु हजुर। अहिले लास्ट इयर चाहिँ रामजी सर लगायत हामीले एउटा प्रोग्राम गरेका थियौँ।
हाम्रो बद्री सरले बढी गर्नुभएको
हाम्रो गोर्खा समाज अस्ट्रेलिया भन्ने एउटा संस्था छ, उहाँले अर्गनाइज गर्नुभएको थियो र त्यतिखेर I'm very fortunate कि उहाँसँग जोडिन पाइयो, रामजी सरसँग र उहाँको संस्थासँग जोडिन पाइयो र त्यसलाई निरन्तरता दिँदै हामीले एउटा च्याप्टर बनाउने हामी क्रममा छौँ अस्ट्रेलियामा। र त्यो मानव सेवा आश्रमलाई इटसेल्फ एउटा प्रमोट गरौँ। असाध्यै राम्रो काम गर्नुभएको छ, तपाईँ पनि लागिरहेको मैले देखिरहेको हुन्छु, असाध्यै राम्रो काम गर्नुभएको छ। त्यसलाई चाहिँ राम्रो कामको प्रमोट गरौँ भन्ने हिसाबमा लागिरहेका छौँ र हामी त्यसको एउटा अभियानमा हामी लागिरहेका छौँ अहिले।
यो कुराकानीको निष्कर्षमा नि सफलता भनेको चाहिँ के रहेछ? के कुरा भयो भने चाहिँ सफल हुन सकिने रहेछ? सफलता के हो त्यसमा आउँला, तर के गर्यो भने चाहिँ जेसुकैमा लागोस्, पत्रकारिता, साहित्य, सङ्गीत, सिर्जना, राजनीति, व्यवसाय, त्यसको पहिलो र अनिवार्य शर्त के रहेछ?
आफूले गरेको काममा सन्तुष्टि, त्यही नै सफलता जस्तो लाग्छ मलाई।
र प्रोफेसनल भएर सन्तुष्टि सँगसँगै जे काम गरिन्छ you have to be professional, त्यसको जुन चाहिँ मर्म छ त्यो अनुसारले काम गर्नु पऱ्यो।
अझ त्यसलाई अझ आफूले गरेको कामलाई जस्टिफाई गर्नु पऱ्यो, आफूले गरेको कामलाई जस्टिफाई गर्नु पऱ्यो र आफ्नो काममा आफू चाहिँ प्राउडली हीनताबोध पनि भन्नु, त्यसलाई एकदमै मैले गरेको काम मैले राम्रो गरिरहेको छु भन्ने कुरा चाहिँ हुनु पऱ्यो।
हजुर,
त्यो गर्दाखेरि चाहिँ हो मोनिटरी भ्यालुहरू आउँछ होइन, त्यो भनेको एउटा लेभलमा आउने कुरा हो, तर आफ्नो आत्मसम्मान र आफूले गरेको कामलाई चाहिँ जस्टिफाई गरेर काम गर्दाखेरि जहिले पनि आत्मसन्तुष्टि आउँछ जस्तो मलाई।
अनायासै धनगढी जाने सिलसिलामा त्यहाँ एउटा विद्यालयमा चैतन्य पाठशालामा चाहिँ यस्तै समारोह राखिएको थियो। सफलता भन्ने विषयमा मैले बोल्नुपर्ने थियो, कुनै सुविचारित थिएन। मैले तिनवटा आयामबाट त्यसलाई अर्थ्याएछु के। पहिलो र अनिवार्य शर्त त आफ्नो आत्मसन्तुष्टि, स्वयं सुखाय, त्यो छ भने त्यो सफलता हो। दोस्रो चाहिँ तपाईँका बुवा आमा, आफन्त र स्वजनहरूले गर्वका साथ तपाईँको नाम लिन सकुन्, तपाईँले गरेको कामप्रति तपाईँसँग जोडिन पाउन्, लहसिन पाउन्, केही न केही सिक्न पाउन्, गर्व गर्न पाउन्, मेरो पुत्र अथवा मेरा सन्तानले चाहिँ नाम कमाएका छन् भन्ने। र तेस्रो, त्यसलाई गौण त नमानौँ, तर त्यो पनि हुनुपर्छ कि तपाईँलाई आफ्नो जीवन निर्वाहका लागि आवश्यक पर्ने निड र वान्ट भन्छ। वान्ट त असीमित हुन्छ, निड सीमित हुन्छ, तर निड पुरा गर्ने आर्थिक उपार्जन हुन सकोस्। यो तिनवटा कुरामा भनेको थिएँ।
तपाईँले अति राम्रोसँग यसलाई व्याख्या गरिदिनु भयो, एकदमै समराइज गर्नुभयो।
समराइज गर्नु।
आत्मसन्तुष्टि र एउटा स्ट्यान्ड अथवा एउटा आफ्नो परिवार समाजले तपाईँलाई दृष्टिकोण र द्रव्य चाहिने जति आफूलाई जति चाहिन्छ, अब कतिको आफ्नो होला, कतिसम्म लिने होला, यो तिनवटा कुरालाई चाहिँ समायोजन गरेर गऱ्यो भने त्यही नै सफलता जस्तो लाग्छ मलाई पनि।
मेरो मुखारबिन्दबाट तपाईँहरूको धारणा अभिव्यक्त भयो त्यसो भए होइन?
हो, ठ्याक्कै त्यही गर्नु हो तपाईँले।
यो कहाँसम्म फैलिन्छ? हामी महत्त्वकाङ्क्षी होइनौँ भन्नुभयो, तर महत्त्वकाङ्क्षा देखिन्छ। त्यो आकाङ्क्षाको धुरी, त्यो उचाइ अबको एक दशक पछाडि 2035मा कहाँ देखिन्छ सञ्जीवजी, खेमजीहरूलाई तपाईँहरूको स्पटको यो अभियान?
यस्तो छ, अब यो एक्सपान्सनको हिसाबमा चाहिँ हामी अब के एउटा प्लान गरिएको थियो 2022मा, by 2025 will have 75 offices र 25 कन्ट्री भन्ने हाम्रो एउटा प्लान थियो, त्यसमा हामी गइरहेका छौँ। अलमोस्ट हामी त्यहाँ पुगिसकेका छौँ। एक्सपर्ट एजुकेसनको विस्तारमा हामी लाग्दैनौँ, तर त्यही भइसकेको संरचनाहरूलाई अझ अझ फाइन ट्युनिङ गर्ने, त्यसलाई अति राम्रो बनाउने र त्यो खालकोमा चाहिँ हाम्रो फोकस हुन्छ एक्सपर्ट एजुकेसनको जुन जो छ यात्रा। तर अरू हाम्रो कलेजहरू अक्वायर गर्ने सञ्जीव सरले जुन हेर्नुहुन्छ त्यसलाई त्यो खालकोमा उहाँ लागिरहनु भएको छ। र यो अरू नेपालको बिजनेसहरूमा हामीलाई राम्रो राम्रो कुनै प्रोजेक्टहरूमा चाहिँ हामी अझ पनि इन्भल्भ हुन चाहन्छौँ। हामी नेपालमा अझ पनि घुलमिल हुन चाहन्छौँ। हामी नेपालमा अझ के कन्ट्रिब्युट गर्न सकिन्छ त्यस्तोमा हामी अझ पनि लाग्ने। हामी एराउन्ड 10 इयर्समा चाहिँ तपाईँले टिकाजी हामीलाई अझ बढी नेपालमा देख्नुहुन्छ होला।
र त्यस पछाडि तपाईँको प्रतिबद्धता पुरा भयो भने हामी कुरा गरौँला, भएन भने त त्यस पछाडि प्रतिबद्धै पुरा नगर्ने पात्रसँग के भेटिरहनु?
प्रतिबद्धता नभन्नु सर होइन, तपाईँले एकदम राम्रो मलाई एकदम बिचमा पारिदिनु भयो। तर ओके ठिक छ, हाम्रो इन्टेन्सन अघि मैले भनिहालेँ, हाम्रो नेपालमै अझ केही गरौँ भन्ने छ।
तपाईँलाई उत्प्रेरित गरे हो।
होइन, अब हजुरको जुन प्रश्न थियो त्यसमा चाहिँ
मेरो सदाशयता सतर्कतासहितको प्रश्न हो।
सही,
हजुर, होइन, अब बिजनेस ग्रोथ साइडमा किनकि एक्सपर्ट एजुकेसन साइडमा बद्री सरले अलिकति बढी हेर्नु भएको हुनाले अब एउटा सस्टेनेबल ग्रोथ चाहिँ हुन्छ नै, त्यो भनेको हामी 25मा हामी अड्किँदैनौँ होइन, तर एउटा चाहिँ हामीलाई चाहिँ अब एउटा गोल चाहिँ 100 बनाउँछु होइन 50 बनाउँछु भन्दा पनि एउटा ग्रुपलाई चाहिँ सस्टेन गर्दै अगाडि बढ्न, त्यससँग नेचुरल ग्रोथ चाहिँ हुँदै गर्छ। भनेपछि अब 10 वर्षमा I don't know 30 हुन्छ कि 40 हुन्छ कि 50 हुन्छ, हामीले एउटा टार्गेट नबनाइकन जान्छौँ जसले सस्टेन हुने हिसाबले जान्छ। हाम्रो नम्बर 1 एजुकेसन साइड चाहिँ बद्री सरले हेर्नु भएको हुनाले। अरू चाहिँ हाम्रो जुन ग्रोथ चाहिँ एजुकेसन सेक्टरमा छ, अहिले हाम्रो कलेजहरू जुन हायर एजुकेसनहरू छ त्यसलाई चाहिँ एउटा युनिभर्सिटी लेभलमा नेक्स्ट 10 इयर्समा हामीले अस्ट्रेलियामा र नेपालमा पनि एउटा चाहिँ एजुकेसन सेक्टरमा अलिक विशेष लगानी गरेर एउटा चाहिँ राम्रो विदेशबाट पनि नेपाल ल्याउन सकियोस्, रेसिप्रोकल अरेन्जमेन्टको लागि चाहिँ हामीले काम गरिरहेको छ। अहिले भर्खर हामी चाहिँ एउटा चाहिँ केयुसँग एउटा सानो एउटा एमओयु पनि हामी अगाडि बढाउँदैछौँ, होपफुली सिस्टमेटिकली भयो भने। र विदेशबाट पनि हामीले जुन काम हाम्रो एक्सपर्टिज छ नि यहाँबाट जाने अरू ठाउँ जाने, विदेशबाट पनि नेपाललाई प्रमोट गर्नको लागि चाहिँ हाम्रो जुन आइडियाजहरू हामीले सेयर गरिरहेको छौँ, यसरी गरौँ। र नेपाल पनि एउटा होइन एउटा गन्तव्य हुनसक्छ होइन, हो अस्ट्रेलियाको लागि होला नहोला आफ्नो ठाउँमा छ, अथवा उहाँहरूलाई पनि छ। मैले अलिकति थोरै अहिले चाहिँ उहाँहरूको चाहिँ कोलम्बो प्लान भन्ने छ अस्ट्रेलियामा, मैले उहाँ अलि धेरै एक्टिभ रोल अलि मैले यो विशेष भूमिकाबाट मैले जुन छ नि यसबाट मैले खेलिरहेको छु कि कोलम्बो प्लानमा हाम्रो बच्चाहरू छ नि सेकेन्ड जेनेरेसनका बच्चाहरूलाई कोलम्बो प्लान गर्दा नेपालमा ल्याएर पढाउनलाई, किनकि त्यहाँ अस्ट्रेलियन गभर्मेन्टको सपोर्ट छ, जुनसुकै देश चुज गर्न मिल्छ त्यसमध्ये नेपाल पनि छ एउटा, तर यहाँ आएर पढेको अस्ट्रेलियन गभर्मेन्टले फन्ड पनि गर्छ। त्यस्तै खाले चाहिँ प्लानहरू छँदैछ। त्यसपछि अफ्रिकाबाट इन्डिया धेरै पढ्न आउने हुन्छ, कति देशबाट आउँछन्, अरू युरोपबाट, नेपालका पनि विभिन्न युनिभर्सिटीसँग त्यसरी काम र त्यो संस्थाको एउटा चाहिँ विस्तार चाहिँ हाम्रो गोल छ एउटा चाहिँ हजुरको। र यो हस्पिटालिटीमा हामी भर्खर छिरिहाल्यौँ, अब अलिक कर्णालीको इभेन्ट गरिसकेपछि फेरि एउटा होटल सेक्टरमा विभिन्न अरू सेक्टरमा पनि हामीले प्लान गरिराखेका छौँ अब होइन। अब तर एउटा चाहिँ हामीले अघि भने हजुरले फेरि त्यही फेरि रिपिट गर्न चाहन्छु, सस्टेनेबल ग्रोथ हामीले हेरेका छौँ। हामी धेरै हामीलाई स्ट्रेस दिएर बर्डन दिएर ठुलो ठुलो कुरा गरेर मात्र होइन कि जे सकिन्छ त्यो गर्ने हो र एउटा खुल्ला मनले गर्ने हो, क्लिन हार्टले गरेर गर्न सक्ने। अब अहिले बिजनेसमा अहिलेसम्म टचवुड हजुरको नराम्रो हुनु परेको छैन, माथि नै देख्न परेको छ र फेरि उद्योगति आउनु छ हामीले धेरै ठुलो महत्त्वाकांक्षा, मेरो एउटा रिजन त्यो पनि हो, मैले हजुरलाई भन्न खोजेँ महत्त्वाकांक्षा नभएको। हामी के चाहन्छौँ भने हाम्रो बरु ग्रोथ स्लो होस्, तर एकैचोटि ठुलो सोच्दाखेरि हजुरले देख्नु भएको छ इन्डियामा ठुलो एउटा होइन एउटा अम्बानी ग्रुपको एकजनाको लागि जुन परेको थियो त्यो उहाँहरूको मैले नराम्रो हिसाबले भन्नु खोजेँ होइन कि इक्जाम्पल पनि सेट हो, कहिलेकाहीँ धेरै ठुलो हजुर किङफिसर कुरा होस् हो, एउटा फेरि कस्तो नदेखेपछि हामी फेरि धरातलमा आउन चाहँदैनौँ यत्रो सेट भइसकेका हुनाले।
त्यसको होस् अथवा किङ फिसरहरूको कुरा होस्।
त्यही भएर हामीले त्यहीबाट एउटा रिस्क चाहिँ स्ट्राटेजीमा चाहिँ हामी त्यसमा स्टिक छौँ। एउटा रिस्क चाहिँ एकदम धेरै हाई गरेर पनि हुन्न। अब एउटा पहिले कुनै बेलामा थियो होला एउटा ग्रोथको स्टेजमा, र अब चाहिँ हामीले सस्टेनेबल ग्रोथ चाहिँ सोचेका छौँ र विभिन्न सेक्टर त्योसँग चाहिँ हामीसँग भएको भनेको एउटा टुरिज्म भयो, हाइड्रो लगायत हामीले अरू सस्टेनेबल ग्रोथ जसले गर्दा कि रोजगारी क्रिएट गर्न सक्यो, जसले गर्दा अब एउटा इन्भेस्टमेन्ट रिटर्न सँगसँगै खुसी पनि आओस्, सबै त्यो चाहिँ प्लान छ हाम्रो।
हस्, जुन कर्ममा जुन व्यक्ति छ उसले आफ्नो सत्कर्म गर्ने र त्यो सत्कर्मको सुवास सकेसम्म धेरैमा पुर्याउने भन्ने हो। म पत्रकारका रूपमा मेरो अन्तर्वार्ता त्यस्तो सकारात्मक रचनात्मक होस्, पात्र पनि त्यस्ता सत्पात्रलाई अनुमोदन र सरकारी र उत्तरदायी बनाउनु पर्ने पात्रहरूलाई जवाबदेही बनाउने र सकेसम्म त्यो धेरै मान्छेसँग पुगोस् भन्ने हो। त्यसैले तपाईँहरू व्यवसाय गर्ने मान्छे, व्यवसाय अब रोकिन्छ भन्ने होइन, अनन्तै फैलिन्छ। तर लोभलाग्दो र अनुकरणीय तपाईँहरूको यो व्यावसायिक साझेदार र जोडी चाहिँ अझै लोभलाग्दो बनोस्, अझै अनुकरणीय बनोस्। तपाईँहरूको जोडी मस्त, चुस्त, व्यस्त होस्, अस्तव्यस्त नहोस्। शुभकामना यहाँहरूलाई।
धन्यवाद, धन्यवाद, खुसी लाग्यो।
धन्यवाद टिकाजी, यहाँ आएर कुराहरू सेयर गर्न पाएँ, धेरै खुसी लाग्यो।
हस्, हामीसँग हुनुहुन्थ्यो बद्री अर्याल र सञ्जिव शर्माको जोडी।
हस्।
अब यो रिदम त मिल्दैन, मह भने जस्तै बस जोडी भन्ने कि सब जोडी, सबैको जोडी सब जोडी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय। तमसो